सम्पूर्ण प्रभुजी तथा माताजीहरूको चरणमा सभक्ति दण्डवत प्रणाम। सधैँ चाहिँ आज सोमबार हरिनामको महिमा हुनुपर्ने हो। आज चाहिँ थोरै हरिनामको महिमा हुन्छ अनि बाँकी चाहिँ पहिलाको क्लासमा रहेको श्रृङ्खलाको के के क्वेसन एन्सर छ त्यही बारेमा चर्चा हुन्छ। अब बाँकी प्रभुजीले नै क्लास सुरु गर्नुहुन्छ। हरे कृष्ण। सबैजनाले माइक अन गरेर ठुलो स्वरले महामन्त्र भनेर प्रभुजीलाई चाहिँ स्वागत गर्नु होला है त सबैले। हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे कृष्ण हरे
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे।
हरे राम हरे राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम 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 हरे
हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ आजको यस नाम महिमासँग सम्बन्धित सत्सङ्गमा। सबैजनाले आफ्नो भिडियो अन गर्नु होला, कृपया माइक अफ राख्नु होला, भिडियो चाहिँ अन गर्नु होला सबैजनाले, है त।
त फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ यो भगवान नाम महिमाको यो श्रृङ्खलामा। भगवानको नामको महिमालाई लिएर हामीहरूले विगत निकै लामो समयदेखि यो सत्सङ्गलाई चलाइराखेका छौँ र एकदमै खुसीको कुरा हो, धेरै भक्तहरूले नाम महिमाको यो श्रृङ्खलाबाट आफ्नो भगवान नामको जपलाई र त्यससँग सम्बन्धित आफ्ना भावहरूलाई धेरै हदसम्म सुधार गर्नुभएको छ। धेरैले आफ्ना कृतज्ञता ज्ञापन गर्दै धेरैले मलाई मेसेजहरू पनि पठाइराख्नु भएको छ, आफ्ना अनुभूतिहरू पनि पठाइराख्नु भएको छ। यो धेरै नै उत्साहजनक कुरा हो वास्तवमा। भगवानको नामबाट सम्पूर्ण प्रकारका अनुभवहरू हामीहरूलाई प्राप्त हुन सुरु गर्छन्। बस कुरा के हो, नाम जप गर्ने लत लाग्नु पर्यो क्या हामीलाई। नाम जप गर्ने, जब नाम उच्चारण गर्ने लत लाग्छ नि, सबै कुराहरू बिस्तारै बिस्तारै हेर्नुहोस् जीवनमा कसरी प्राप्त हुन सुरु गर्छन्, सबै कुराहरू आफै हुन सुरु गर्छ। नामको लत लाग्नु पर्यो। त्यसको लागि सुरुमा मन नलाग्दा नलाग्दै पनि, नाममा रस नआउँदा नआउँदै पनि, जबरजस्ती भए पनि नाम उच्चारण गर्न सुरु गर्नुपर्छ। यसो गर्यो भने बिस्तारै बिस्तारै नाममा रस भिज्छ अनि त्यसपछि सदाको लागि नामको अमृतको आस्वादन हुन सुरु गर्छ। कुनै पनि समय खेर फाल्नु हुँदैन हामीहरूले, है। वैष्णव भनेको को हो त भन्दाखेरि एउटा सिद्धान्त भनिन्छ, जसले कण, क्षण र मन यो तीन वस्तुहरूलाई खेर फाल्दैन त्यो व्यक्ति नै वैष्णव हो, है। कण, क्षण र मन यिनीहरूलाई खेर फाल्दैन कि। कण भनेको जो भक्तले एक एक कणहरू कुनै पनि वस्तुको, खानेकुरामा होस् है, चाहे जस्तै युटिलिटी is the principal भन्नुहुन्छ नि प्रभुपादजीले, त सब कुराहरूलाई उपयोगितामा लिएर आउने, कुनै पनि वस्तुहरूलाई खेर फाल्दैन। कण, सबै कण, एक एक कणहरूलाई उपयोग गर्न जानेको छ जसले उपयोग गर्दछ। अनि अर्को क्षण, क्षण भनेको मतलब टाइम के, एक एक क्षणहरू जो भक्तले उपयोगमा ल्याउन जानेको छ, एक एक क्षणलाई उसले भगवत सेवामा नियोजित गरिदिन्छ, एक एक क्षणमा उसले नाम उच्चारण गर्छ। र अर्को मन, मन जसले मनलाई जहाँ तहीँ लगाउँदैन, मनले हर समय भगवत चिन्तन र भगवानको नामको चिन्तन गर्नमा आफ्नो मनलाई लगाउँछ। यो तीनवटा कण, क्षण र मनलाई जसले उपयोग गर्न सक्दछ त्यो व्यक्ति नै वास्तवमा वैष्णव हो। हामीहरूको अधिकांश समय अहिलेको परिवेशमा अधिकांश समय प्राय व्यक्तिहरूको मोबाइलमा जाने गर्छ, हैन। जीवनको ठुलो एउटा समयको हिस्सा चाहिँ मोबाइलले खाइदिएको हुन्छ व्यक्तिहरूको। तर भक्त भनेको त्यो हो जसले आफ्नो एक एक क्षणलाई उपयोग गर्छ कि, एक एक क्षणलाई उपयोग गर्छ। यदि हामीहरूले एक एक क्षणलाई उपयोग गर्ने हो भने हामीहरूले हरेक दिन 64 माला जप गर्न सक्छौँ, हरेक दिन नै। यो कति पनि गाह्रो छैन, यो कठिन कति पनि छैन यदि उपयोग गर्ने हो भने, हैन। मैले हजुरहरूलाई अहिले तुरुन्तै जप गर्नुहोस् भन्न खोजे होइन, तर धेरैभन्दा धेरै नाम जप हामीले गर्न सक्छौँ, धेरैभन्दा धेरै नाम जप हामी गर्न सक्छौँ यदि प्रत्येक क्षणलाई हामीले उपयोग गर्ने हो भने। तर हामीहरूको क्षणहरू, समयहरू यत्तिकै खेर गइराखेका हुन्छन्। हामीले काम गरेर बाँकी रहेको समय अनि साथीहरूसँग इन्टरटेनमेन्ट गरेर पनि अझै कति प्रशस्त समय बाँकी रहिराखेको हुन्छ प्रायः। अनि त्यो क्षणहरूलाई पनि हामीले यत्तिकै खेर फालिदिन्छौँ। त्यही कारणले गर्दाखेरि के हुँदैन, थोरै समय अलिअलि भजन साधन गर्छौँ अनि तुरुन्तै प्रश्न आउँछ कि खै किन नाममा रुचि आएन भनेर। यस्तो त्यस्तो होइन। यसको लागि अलि धेरै नाम जप गर्नुपर्छ, धेरै धेरै एकदम समुद्र समान हुनुपर्छ कि, बुझ्नुभयो नि? जब हामीले नाम जप गर्दै जान्छौँ अनेक किसिमका दिव्य परिवर्तनहरू हामीहरूको जीवनमा प्राप्त हुन सुरु गर्छन्। अनेक प्रकारका सूक्ष्म सूक्ष्म अनुभवहरू हुन थाल्छन्, आफै दिव्य स्वप्नहरूको दर्शन हुन सुरु गर्छ। स्वप्नमा ठुला ठुला ऋषिमुनिहरू, साधु सन्तहरूको दर्शन हुन सुरु गर्छ। शरीरमा उसको परिवर्तनहरू आउन सुरु गर्छन्, शरीरमा चमक आउन सुरु गर्छ। अनेक घटनाहरू हुन्छन् होइन। श्री वृन्दावन धाममा पुछरी भन्ने ठाउँ छ गोवर्धनमा, हजुरहरूलाई थाहा छ कि छैन? जो जो गोवर्धन परिक्रमा गर्नुभएको छ उहाँहरूलाई थाहा छ। पुछरी, जहाँ पुछरीका लोठा बाबा हुनुहुन्छ नि, त्यहाँ पछाडिको जङ्गलमा एकजना शङ्कर्षण दास नाम गरेका भक्त हुनुहुन्थ्यो कि, शङ्कर्षण दास। उहाँले त्यहाँ बसेर लगभग 12 वर्षसम्म निरन्तर नाम जप गर्नुभयो, निरन्तर नाम जप, यसरी नाम जप गर्नुभयो। पहिला पहिला उहाँले के गर्नुहुन्थ्यो भन्दा, पहिला पहिला अरू अरू पनि साधनाहरू गर्नुहुन्थ्यो, जस्तो तीर्थयात्राहरूमा जाने, अनेक अनेक कुराहरू गर्ने, यज्ञहरू गर्ने, यस्तो गर्नुहुन्थ्यो। एक दिन उहाँलाई एकजना भक्तले, वैष्णवले के भन्नुभयो भने, यो सबै कुराहरू छोडिदिनुहोस्, तपाईँले नामको आश्रय लिनुहोस्, नामको आश्रयबाट तपाईँलाई सबै कुरा मिल्छ। अहिले यो कलियुगमा यज्ञ, दान, तपस्या यी सबै कुराहरूमा धेरै त्रुटि छन्। नाम मात्रै सम्पूर्ण दोषहरूबाट रहित छ, नामको आश्रय लिनुहोस् न। अहिले तपाईँले यो उमेरमा नामको आश्रय लिन भएन भने पछि त शरीर वृद्ध हुन्छ, पछि त तपाईँ एक आसनमा पनि बस्न सक्नुहुन्न। यस्तो अवस्था हुन्छ कि नाम एकछिन 5 मिनट जप गरे घाँटी क्याप्पै समात्छ, घाँटी एकदम आवाजै ननिस्किने हुन्छ, बोल्ने गाह्रो हुने स्थिति आउँछ। अहिले तपाईँ जवान हुनुहुन्छ, युवा हुनुहुन्छ, शक्ति छ, सामर्थ्य छ, शरीरमा बल छ, इन्द्रियहरूमा बल छन् भने अब अहिले तपाईँ के गर्नुहोस्, अहिले नामको आश्रय लिनुहोस्, बसेर खुब नाम रट्न सुरु गर्नुहोस्, नाम जप गर्न, नाम उच्चारण गर्नुहोस् भनेर यसरी भन्नुभयो। अनि उहाँलाई यो कुराले एकदमै लाग्यो, हो साँच्चै सही कुरा हो, कुरा त एकदमै सही हो। नाम मात्रै एउटा यस्तो वस्तु हो जुन निरापद मार्ग हो। अब मैले तपस्याहरू गरेर के गरौँला, तपस्या गरेर लास्टमा गएर शरीर खराब भइदियो भने तपस्या गर्न सकिन्न, गाह्रो छ नि त। अनि त्यस कारणले उहाँले के गर्नुभयो, सबै कुराहरू छोडिदिनु भयो र पुछरीमा गएर पछाडि जङ्गलमा बसेर 12 वर्षसम्म निरन्तर नाम जप, बाहिर मधुकरी माग्न, भिक्षा माग्न पनि निस्किनुहुन्थेन उहाँ। जे आउँछ आफै त्यही खाने, नत्र भोकै बस्ने, नाम जप गर्ने। उहाँले सङ्कल्प लिनुभयो, जबसम्म शरीरमा शक्ति छ, सामर्थ्य छ, म नामकै आश्रय लिन्छु, अरू म केही पनि गर्दिनँ। यो सङ्कल्प लिनुभयो कि हेर्नु, जीवनमा एउटा सङ्कल्प चाहिन्छ, म यो गर्छु भनेर भयो। जब त्यसमा हामी लागि पर्छौँ अनि थोरै समयले होइन कि त्यसलाई अलि दीर्घकालसम्म गर्नुपर्छ। अलि दीर्घकालसम्म गऱ्यो भने बल्ल प्रभाव देखिन सुरु गर्छ। अनि उहाँले जप गर्नुभयो। जप गर्दा गर्दा त्यसपछि उहाँलाई एउटा टाइम यस्तो आयो कि उहाँको शरीरबाट यस्तो दिव्य प्रकाश निस्किन सुरु गर्यो, उहाँले आफ्नो शरीरमा कम्मल ओढेर बस्नुपर्ने भयो गर्मीको समयमा पनि, किनकि यति धेरै प्रकाश निस्किन्थ्यो उहाँको शरीरबाट, यस्तो तेज निस्किन्थ्यो कि जो व्यक्तिहरू हेर्न आउँथे उनीहरूलाई लाग्थ्यो कि मानव होइन, सूर्य नै तल आउनुभयो कि के हो जस्तो लाग्थ्यो। रात्रिको समयमा त्यो पुरा स्थान नै उज्यालो हुन्थ्यो उहाँको शरीरको प्रकाशले। यो विचित्रता, शरीरबाट यस्तो सुगन्ध निस्किन्थ्यो, यस्तो सुगन्ध निस्किन्थ्यो, त्यो सुगन्धलाई दबाउनको लागि उहाँ जानुहुन्थ्यो, नालीहरूमा जानुहुन्थ्यो। अनि नालीहरूको त्यो जुन एकदम गनाउने त्यो पानी लेदो हुन्छ नि, त्यसलाई उठाएर शरीरमा लगाउनुहुन्थ्यो, त्यो ताकि त्यो सुगन्ध कहीँ नजाओस्। त्यो गयो भने त मान्छेहरू जम्मै झुम्मिन आउँछन्, ओहो एकदम ठुलो साधु हुनुहुन्छ, ल ल कृपा गर्नु पर्यो, ल आशीर्वाद दिनु पर्यो भन्ने फेरि भिड लाग्छ मान्छेहरूको। त्यो शरीरमा त्यो लेदो लगाउनुहुन्थ्यो दुर्गन्धयुक्त। अनि एकपटक एकजना वैष्णव आउनुभयो र उहाँले भन्नुभयो, जाउँ हामीहरू उता नर्मदाजीको परिक्रमा गर्न जाउँ, धेरैजना साधुहरू जाँदै हुनुहुन्छ, नर्मदाको परिक्रमा एकचोटि त गर्नै पर्छ, जाउँ भनेर एकदम आग्रह गर्नुभयो। अनि जानुभयो। अनि शरीरमा त निरन्तर त्यो भस्म अनि त्यो लेदो त्यस्तो लगाइराख्नुहुन्थ्यो उहाँले, अनि ओढ्नुहुन्थ्यो कम्मल। अनि नर्मदाको परिक्रमा गर्न जब जानुभयो, अनि परिक्रमा गर्दै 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 तेस्रो दिन उहाँहरू एउटा जङ्गलमा पुग्नुहुन्छ। अहिले पनि नर्मदाजीको क्षेत्र कस्तो छ भन्दाखेरि एकदम घनघोर जङ्गल, साँच्चै नै त्यो दिव्यता अहिले पनि त्यहाँ देखिन्छ होइन। तपाईँहरूले इन्टरनेटहरूमा हेर्न सक्नुहुन्छ, त्यो दिव्यता, त्यो प्राचीन संस्कृति अहिले पनि त्यो क्षेत्रमा देखिन्छ कि। अनि त्यहाँ आदिवासीहरू मान्छेहरू पनि बस्छन् जङ्गलमा अहिले पनि। त्यहाँ पुग्नुहुन्छ अनि त्यहाँ पुगेर ल अब यहाँ आजको दिन हामी यहीँ बस्ने, यहाँ स्नान गरौँ नर्मदाजीमा भन्ने कुरा भयो। अनि उहाँहरूले स्नान गर्नुभयो। स्नान गरेपछि उहाँको शरीरको त्यो सबै अब त्यो जे भस्महरू लगाउनु भएको थियो त्यो पखालिन्छ। अनि पखालेर बाहिर आएर जब यसरी टावेलले पुस्नुहुन्छ शरीर, यस्तो सुगन्ध फैलिन्छ कि त्यो जङ्गलका आदिवासीहरू आउँछन्, आएर उहाँको शरीरलाई चाट्न सुरु गर्छन्। यस्तो दिव्य सुगन्ध आयो कि यस्तो मनमोहक भइदियो कि सबैजना लट्ठ पर्न थाल्यो त्यो दिव्य सुगन्धको कारणले होइन। यो चमत्कार हुन्छ। अनि त्यसपछि त उहाँले उनीहरूलाई हटाइ हट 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 भनेर सबैजनाले हटाउनु भयो। अनि पछि उहाँले भन्नुभयो अब यो परिक्रमा भयो, म नर्मदाजीलाई प्रणाम गर्छु, यो परिक्रमा नगरौँ, म अब यो गर्न लायकै रहिनँ अब, किनकि अब केही न केही यस्तै भइदिन्छ, अनि कहाँ कहाँसम्म के केसम्म भागेर उ गर्नु, अब मान्छेहरूको भिड लाग्छ फेरि, त्यस कारणले भयो अब हजुरहरू अगाडि जानुहोस्, म यहीँबाट निस्किन्छु भनेर भन्नुभयो। त्यहाँबाट निस्केर जानुभयो। त्यसपछि उहाँलाई कहिले पनि कसैले देखेन, कहाँ जानुभयो कसैलाई पनि थाहा भएन, मतलब एकदम गुमनाम रहनुभयो पुरा जीवनको लागि होइन। यस्तो मतलब हेर्नु, यो सबै नामको आश्रय जब व्यक्तिले म केवल नामको आश्रय लिन्छु भनेर भगवान नाममा समर्पित भयो नि, सबै दिव्यताहरू प्राप्त गर्यो उसले, सम्पूर्ण दिव्यताहरू। अहिले पनि तपाईँ हामी जस्ता स्तरका साधकहरू जो छौँ, जसले अलिअलि जमर्को प्रयास गरिराखेका छौँ नाम जप गर्ने, अहिले पनि इमान्दारीपूर्वक जो भक्तहरूले नाम जप गर्नुहुन्छ र जसको व्यवहारमा छलकपट छैन नि, त्यस्ता भक्तहरूलाई अहिले पनि कस्तो कस्तो दिव्य अनुभूतिहरू भइराखेको हुन्छ, कस्तो कस्तो दिव्य अनुभूति हुन्छ। उनीहरू कहीँ जान्छन्, कहीँ पनि कुनै पनि वस्तुहरूलाई देखेर उनीहरूलाई भगवत प्रेमको उद्दीपन हुन सुरु गर्छ। अनेक अनुभूतिहरू अहिले पनि भक्तहरूले प्राप्त गरिराख्नु भएको हुन्छ, दिव्य सुगन्धको अनुभूतिहरू हुन्छ होइन, यी सबै कुराहरू हुन्छ। त कुरा के हो त भन्दा हामीहरूलाई श्री चैतन्य महाप्रभु र हाम्रो आचार्य परम्परा र अन्ततः श्रील प्रभुपादजीले जुन नामको आश्रय रूपी भक्तिको विज्ञान दिनुभएको छ नि, यो सर्वश्रेष्ठ छ, यो सबैभन्दा श्रेष्ठ छ होइन। यो भक्तिको विज्ञान हो के, यसमा तपाईँले केही समय परिश्रम गर्नुभयो भने त्यो सबै कुराहरू पाउन सक्नुहुन्छ। यसमा केही समय परिश्रम गर्नुपर्छ हामीले है। तर आजकल एउटा समस्या के भइदिन्छ भन्दाखेरि यो इन्टरनेटको दुनियाँ, यो सबै कुराहरू, अनि भक्तहरू बिस्तारै व्यक्तिहरू पनि आजकल अलि अल्छी हुँदै गएको हुनाले चाहिँ के गरिदिन्छन् भन्दा, होइन भगवानको प्रेम भनेको त फेरि एउटा ग्रुप चलिराखेको छ त्यस्तै, भगवानको भक्ति प्रेम भनेको त रुनुपर्छ, रोएर मात्रै पाइन्छ, यो नाम जप साम जप भनेको यो भनेको त यो प्राइमेरी साधनाहरू हुन्, रुनुपर्छ, आँसु झार्नुपर्छ एकदम एकान्तमा, अनि बल्ल पाइन्छ भन्छ कि। तपाईँलाई के लाग्छ, तपाईँ गएर म रुन्छु है त, ल एकछिन है, म एकछिन गएर रुन्छु ल भन्यो, एकान्तमा गएर भावुक भएर आँसु झारेर भगवान पाइने हो होइन, रोएर पाउने हो, त्यो त सही कुरा हो, तर त्यो प्रेमले रोएर पाउने हो के, यत्तिकै त्यो यत्तिकै भावनाले आँसु निकालेर भगवान पाइने होइन। अनि जो व्यक्तिहरूले आजकल यस्तो सिकाइराखेका छन् नि कि यो नाम जप प्राइमेरी हो, बाँकी त एकान्तमा रोएर पाइन्छ भगवान भनेर भक्तहरूलाई अल्छी बनाउने काम गरिराखेका छन्। सही भक्तिको विज्ञान सिकाइराखेका छैनन् व्यक्तिहरूले होइन। नाम जप त गर्न उसलाई मन लाग्दैन, अब एकान्तमा गएर रुन्छौ, भगवान्लाई सम्झेर रुन्छौ, त्यस्तो स्थितिमा पुगिसक्यो होइन। ठुला ठुला सिद्ध योगीहरूले त लास्टमा के नगरेर ल माला हातमा लिएर ल जप गर्न सुरु गर्नुहोस्। वृन्दावनमा ठुला ठुला वेदान्तीहरू, शाङ्कर परम्पराका वेदान्तीहरू पनि पञ्चदशी पढ्यो, ब्रह्मसूत्र पढ्यो, अध्ययन गर्यो, सबैको अध्ययन गरिसकेपछि अन्तिममा गुरुजीले भन्नुभयो ल सबै पढ्यो, अध्ययन गर्यो, ब्रह्मज्ञान पनि भयो, शब्द ब्रह्मको, ल ल ल माला लो, अब जप गर्न सुरु गर, नाम सुरु गर, भयो धेरै ब्रह्म भयो तिमी, अब नाम सुरु गर। यो हो परम्परा। हेर्नु ठुला ठुला वृन्दावनका ठुला ठुला शाङ्करका वेदान्तीहरू पनि, स्वामी अखण्डानन्द सरस्वती होइन, स्वामी स्वरूपानन्द सरस्वती जस्ता ठुला ठुला जो चल्ता फिर्ता ब्रह्महरू, यस्ता वेदान्तीहरू जसको पाइला पाइलामा वेदान्त झल्किन्छ, उहाँहरूले पनि आफ्ना शिष्यहरूलाई 12 वर्षसम्म वेदान्त पञ्चदशी, भामती टीका, आनन्दगिरी टीका इत्यादि प्रौढ ग्रन्थहरू अध्ययन गराइसकेपछि झोली माला दिनुभयो। ल पढ्यो, ज्ञान भयो, सबै कुरा थाहा भयो, अब जप गर, अब नामको आश्रय लियो, नाम माला थमाएर पठाइदिनु भयो। किनकि यो बिना केही पनि छैन क्या, बुझ्नुहोस् कुरा होइन। जसले अध्यात्मको सार सर्वस्व बुझेका छन् उनीहरू लास्टमा यसैमा आएर टुङ्गिन्छ, उनीहरूको सबैको गति। यो बिना केही पनि छैन। यो उहाँले भन्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई, तिमीहरू के अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि गरिरहेछौ, ल धेरै ब्रह्म भयो, यो यदि भगवानको नामको आश्रय लिएनौ भने फेरि केही पनि हुँदैन है। भोक लाग्दा त खानै पर्छ, सोच लाग्दाखेरि टोयलेट जानै पर्छ, अनि कहाँको ब्रह्म भयो तिमी, होइन? माला जप गरेर यो कुरा बनाएर केही पनि हुँदैन, नरक जाने बाटो हो होइन। सही काम तब तिम्रो तब हुन्छ जब नामको आश्रय सहीसँग लिन्छौ। सर्वत्र यही छ। र आधुनिक कोही कोही भावुक व्यक्तिहरू यस्तो गरिरहेछन्, यो जप गर ठिकै हो, not bad, तर प्राइमेरी साधना हो, जप गरेर होइन, रुनुपर्छ, आँसु झार्नुपर्छ। अरे त्यही रुन आँसु झार्नलाई त पहिला नाम जप गर्नु पर्यो नि। नाम जप गरेपछि जब आनन्दको अतिरेक हुन्छ, जब विरह भावना आउँछ, अनि रुने हो नि भक्त, अनि त्यो रुवाईले अनि भगवत प्राप्ति गर्ने हो नि। पहिले फर्स्ट क्लासको साधना छँदै छैन, अनि एकचोटि डिग्रीको कुरा गरेर भयो त। पहिले रुनु ल, को रुन्छ यहाँ, ल रुनुहोस् त। अनि तपाईँको त यसो भावना, त्यो फिलिङ्स जबरजस्ती निचरेर फिलिङ्स निकालेर आएको आँसुले चाहिँ के कृष्ण चाहिँ प्रसन्न हुनुहुन्छ? ती आँसुको कुनै मूल्य छैन, विश्वास गर्ने। यो सबै यो जुन यो भावुकताको एउटा ग्रुप बन्दैछ होइन, भावुकतावादी व्यक्तिहरूको, यो सबै चिजहरूबाट बच्नुपर्छ। भक्ति सिद्धान्त सरस्वती ठाकुरजी, श्रील प्रभुपादजी यो सबै कुराहरूमा एकदम कठोर हुनुहुन्थ्यो। यो जे पाते काम गरेर भगवानको प्राप्ति हुँदैन है, होइन। महाजनो येन गतास पन्थ, महाजनहरूले जुन विधि बताउनु भएको छ, जुन प्रक्रिया बताउनु भएको छ, त्यो प्रक्रियामा हिँड। त्यो प्रक्रियामा हिँड्यौ भने सबै भूमिकाहरू पाउँछौ जीवनमा। थुप्रै आए वृन्दावन आदिमा पनि धेरै व्यक्तिहरू आए, भन्न थाले कसैले रूप ध्यान गर्नुहोस्, अनि कोही आएर भने रो के पुकारो वही भक्ति है भने कसैले ए नाम जप कोही कुछ जरुरी नहीं है, रो के पुकारो बस भने कसैले रोएर पुकार्नुहोस्, पुकार्छ रोएर। ए यहाँ नाम जप गर्ने बेला त भगवान्को याद आउँदैन, अब यत्तिको रोएर पुकार्छ भगवान्लाई। आफूले आफूलाई के मीराबाई सोचिरहेछ, आफूले आफूलाई के सबरी सोचिरहेछ रोएर पुकार्नलाई, आफूले आफूलाई के गोपीहरू सोचिरहेछ, रुरुदुहु सुस्वर राजन कृष्ण दर्शन लालसा, गोपीहरूले रोएर पाए भनेर भन्नुहुन्छ भागवतमा। के गोपी हो? होइन नि। यहाँ त हामीहरू त कहाँ छौँ? चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम, यो प्रक्रियाबाट जानुपर्छ। त्यसै कारणले भक्ति तत्त्व विज्ञानम मुक्त सङ्गस्य जायते। यो भगवानको भक्ति भनेको यो एउटा विज्ञान हो, प्रक्रिया छ। त्यसैले सिधा सिधा नेक्स्ट लेभलका खुड्किलोहरूमा हाम फाल्ने होइन, बुझ्नुभयो नि? पहिला हामी त यो अभ्यास गरौँ, मन्त्र, माला र मन, यसलाई एक बिन्दुमा ल्याएर जप गर्ने अभ्यास गरौँ न। यहाँको सङ्घर्ष हो हाम्रो। यो गर्दै गयौँ भने अनि आउँछ रोएर पुकार्ने दिन, अनि आउँछ विरहमा संसार छोडेर निस्किने दिन, त्यो पनि आउँछ, सबै कुरा हुन्छ होइन। त्यही भएर तपाईँहरू सबै भक्तहरूलाई यही आग्रह गर्न चाहन्छु, प्रामाणिक एसोसिएसन गर्नुहोस्, सबैजनाले प्रामाणिक सङ्घ गर्नुहोस्। त्यो भक्तिको नाममा जहाँ तहीँ गएर मुख मार्ने काम गर्नुभयो भने अनि त्यसपछि एक दिन पछुताउनु पर्छ, केही पनि हात लाग्दैन। यता पनि गएको छ, यहाँ पनि कस्तो भक्तिको कुरा गर्नुहुन्छ नि उहाँले भने, उता पनि हिँडेको छ, उता पनि गएको छ, उहाँले नि कस्तो भक्तिको कुरा गर्नुहुन्छ नि, कस्तो राम्रो कुरा गर्नुहुन्छ नि भने उता पनि गएको छ, चारैतिर गएको छ, अनि कहीँको पनि भएको छैन है। मैले त्यही भएर भन्छु, वैष्णवहरू भनेको झिङ्गा जस्तो हुनु हुँदैन, चारैतिर झिङ्गा घुमेर जहाँ पनि बस्छ त्यस्तो हुनु हुँदैन। वैष्णवहरू भनेको मौरी जस्तो पनि हुनु हुँदैन। मौरीले पनि विभिन्न फुलहरूमा गएर त्यो हनी कलेक्सन गरेर लिएर आउँछ नि रस, त्यस्तो पनि हुनु हुँदैन। वैष्णव भनेको भमरा जस्तो हुनुपर्छ। एउटै फुलमा गयो, कमलको फुलमा भमरा, अनि त्यहीँबाट रसपान गर्यो, आफ्नो सम्पूर्ण जीवन त्यसैमा समर्पित गरिदियो क्या भमराले। त्यो कमलको फुल पाइसकेपछि भमरा अरू फुलमा जाँदै जाँदैन। त वैष्णव त्यस्तो हुनुपर्छ। चारैतिरबाट त्यो नेक्टर लिन्छु भन्ने व्यक्तिले अन्ततः मौरीले जम्मा गरेको मह आफैले खान पाउँदैन नि, अरूले उडाएर लैदिन्छ होइन। त वैष्णव त्यस्तो होइन, यताको पनि सुनेको छु, यो पनि सुनेको छु, उता पनि गएको छु, यता पनि गएको छु, एकादशीमा हामीहरू उहाँ जान्छौँ होइन, अरू अनि स्याटरडे स्याटरडे यता जान्छौँ, सन्डे सन्डे यता जान्छौँ, चारैतिरबाट नेक्टर लिइरहेको छौँ भने अनि त्यो नेक्टरको पान कसले गर्ने? आफूले होइन, आफ्नो अधिकारै छैन है। भमरा जस्तो एक ठाउँमा गयो सबै कुरा त्यहीँ प्राप्त गर्यो। भागवतले भन्यो नि, पारिजातो अन्जसा लब्धे सारङ्गो अन्यत्र सेवते तदङ्घ्रि मूलमास्वादम साक्षात् किम किम वृणीमहि। पारिजातो अन्जसा लब्धे, जसरी भमराले पारिजात वृक्षको फुलमा सम्पूर्ण रस प्राप्त गरेपछि कहीँ जाँदैन, त्यसैले नै हे प्रभु हजुरको चरणको प्राप्ति गरेपछि अब हामीलाई अरू केही पनि चाहिँदैन, प्रचेताहरूले भन्नुहुन्छ जसरी, त्यस्तै प्रकारले हामीहरू पनि एक ठाउँमा एक उपासनाबाट एक नामबाट एउटै परम्पराबाट सबै कुराहरू प्राप्त गर्नुपर्छ, प्राप्त गर्न सक्छौँ होइन। यो निष्ठा हुनुपर्छ क्या। आफ्नै सम्प्रदायमा निष्ठा छैन, आफ्नै उपासनामा निष्ठा परिपूर्ण छैन, आफ्नै इष्टप्रतिको निष्ठा परिपूर्ण छैन, अनि आधुनिक भक्तहरू बिचरा कोमल कोमल भक्तहरू यता पनि भड्किया छ, यता पनि गएको छ, यता पनि गएको छ, सबैतिर सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ, अनि निष्ठा कहाँ छ त तपाईँ कुन परम्परा भन्दा अनि गफ दिन्छ, सबै एउटै हुन्, सबै एउटै हुन् भन्छ, भित्र अन्तर्निष्ठा आफूमा जागृत छैन कहीँ पनि। बुझ्नुभयो नि? आफ्नो सम्प्रदायको परिपूर्ण निष्ठा प्राप्त गरेपछि अनि सर्व सम्प्रदायमा समभाव हुनु त्यो गौरवको विषय हो होइन। तर आफ्नो सम्प्रदायमा निष्ठै छैन, थाहै छैन उसलाई, अनि धारणा यही लिएर हिँडेको छ कि सबै एउटै हुन्, सबै एउटै हुन् भनेर, अनि आफू पनि गुमराह भइरहेको छ। अरू निष्ठावान व्यक्तिहरू जो चाहिँ एक सम्प्रदायमा निष्ठावान भएर अगाडि बढ्न सक्थे उनीहरूलाई पनि गुमराह गरेको छ। यस्तो प्रकारको परिपाटी चलेको देखिन्छ। त्यसैले सबै व्यक्तिहरूलाई म यो भक्तहरूलाई यो कुरामा एकदमै सावधान गर्न चाहन्छु। यो चारैतिर भड्किने कामहरू गर्नु हुँदैन, परिश्रम गर्नुपर्छ। हेर्नु, नाम जपमा परिश्रम नगरिकन तपाईँलाई लाग्छ कि कहीँ गएर रोएर पाइन्छ भगवान्, यो सब भ्रम हो, त्यस्तो कहिले पनि हुँदैन। आफूले मेहनत नगरिकन कृपा पाइँदैन। कृपा कहिले यही सोचेर बसिरहेको हुन्छन् कि हामीले के गर्ने, भगवान्ले कृपा गर्नुहुन्छ आफै, अनि बल्ल भगवान् पाइन्छ, नत्र हाम्रो प्रयासले पाइँदैन भन्छ। कृपाको मतलब के अर्थ गर्नुभयो वैष्णव आचार्यहरूले? कृपा, क्रि मतलब कर्म, क्रिया, अनि पा मतलब पाउ, क्रिया गर अनि पाउ। केही क्रिया तिमीले आफ्नो तर्फबाट गर्यौ भने अनि पाउने चिजको नाम हो कृपा, त्यसै होइन। नत्र भने वैष्णव आचार्यहरूले जीवहरूलाई साधना गर, साधना गर, साधना गर किन भन्नुभयो? हेर्नुहोस् त, वैष्णव आचार्यहरू आएर सबैलाई झ्याम झ्याम यसरी हात उठाउँदै सबैलाई चाहिँ कृपा गर्दै भगवत प्राप्ति गराएको भए हुन्थ्यो नि। तर आएर के भन्नुभयो? साधना गर, बिहान छिटो उठ, नाम जप गर, अनि एउटा स्तरसम्म आफूलाई खिच, पहिला मेहनत गर, अनि कृपा आउन सुरु गर्छ, अनि भगवत प्राप्तिको बाटो अगाडि खुल्दै जान्छ। अनि यहाँ त हामीहरू त्यही भएर शरणागतिको कुरालाई सबैसँग गर्नु हुँदैन भन्ने कारण पनि हो। शरणागति भनेको जुन अन्तिम विषय हो, यसलाई हामी जस्तो व्यक्तिहरूले सुन्यौँ भने अनि आफ्नो प्रमादलाई त्यसमा मिसाइदिन्छौँ, अल्छी गर्छौँ कि ए शरणागति भनेपछि त केही गर्नै नपर्ने, कृपा हुन्छ एक दिन आफै अनि भगवत प्राप्ति हुन्छ, कहाँ हाम्रो प्रयासले हुन्छ, बस्ने यत्तिकै कृपा हुन्छ एक दिन। अनि गफ दिएको छ, काहु के बल भजनको, काहु के आचार, व्यास भरोसे कुँवरी के सोवत पाउ पसार, है यस्तो यस्तो डायलगहरू दिँदै बसिरहेको हुन्छ। त्यस्तो होइन, भ्रममा नपर्नुहोस् है, भ्रममा नपर्नुहोस् होइन। मेहनत तपाईँले जबसम्म गर्नु हुँदैन तबसम्म केही पनि पाइँदैन। नाम जपमा तपाईँ लागि पर्नु भएन, परिश्रम गर्नु भएन, भक्तिमा परिश्रम गर्नु भएन भने केही पनि प्राप्त हुँदैन। मैले श्रद्धेय पत्री प्रभुजीलाई एकचोटि सोधेको थिएँ होइन, प्रभुजी बाहिर धेरै धेरै व्यक्तिहरूले हजुरमा धेरै धेरै कुराहरू देख्छन्, तर मैले एउटै कुरा देख्छु, तपाईँको भगवान्सँग एकदमै प्रेम छ, त्यो म अनुभव गर्छु। त्यो पाउने कसरी हो, त्यो तपाईँले कसरी पाउनुभयो प्रभुजी? मलाई थाहा छ, अलिकति यो सुन्न बित्तिकै अलि लजाउनु भयो उहाँ होइन। अनि मैले भने प्रभुजी मलाई थाहा छ तपाईँसँग छ त्यो कुरा होइन, अब कुन स्तरको छ त्यो मलाई थाहा छैन, तर छ त्यो मलाई थाहा छ। त्यो पाउने कसरी हो, त्यो कसरी पाउनुभयो तपाईँले, मलाई बताउनुहोस्, मैले भने होइन। अनि प्रभुजीले एकछिन त अलिकति सङ्कोच मानिराख्नु भएको थियो, अनि पछि भन्नुभयो, हेर्नुहोस् प्रभुजी होइन, जबसम्म तपाईँले झोँक दिनुहुन्न, मेहनत गरेर आफ्नो जीवन लगाइदिनुहुन्न नि, मेहनतले पाएको हो मैले भन्नुहुन्छ कि परिश्रमले पाएको।
बिना परिश्रम कहाँ पाइन्छ? यत्तिकै कृपा हुन्छ, रौ आँसु झार भनेर बसेर पाइँदैन। उहाँले जुन परिश्रम गर्नुभयो नि, नेपालमा प्रचार गर्न आउनुभयो, केही थाहा नभएको ठाउँमा भाषा मिल्दैन, केही मिल्दैन, यहाँ आउनुभयो, स्ट्रगल गर्नुभयो, कति स्ट्रगल गर्नुभयो होइन, प्रचार गर्नु, प्रचारको लागि एक एक भक्त बनाउनलाई कति हुन्छ नि हेर्नु, एउटा भक्त बनाउनलाई आफू पुरा बेसिक लेभलमा आउनुपर्छ कि, अनि बेसिक लेभलबाट सिकाउनु पर्छ उसलाई। त्यो कति झन्झटिलो काम हो क्या खास वास्तवमा भन्नुपर्दा होइन, एकदम गाह्रो काम हो क्या त्यो। अनि उहाँले कति हजारौँ भक्तहरू बनाउनु भयो, त्यसमा मेहनत गर्नुभयो, त्यो सबै चिज गर्नुभयो। अनि प्रभुजीले भन्नुहुन्छ अनि त्यो मेहनतले पाएको चिज हो, त्यसै पाइँदैन। अनि त्यही कुरा। अनि आजकलको आधुनिक भक्तहरू मोबाइलमा यसो लेक्चर सुनेको भरमा उनीहरूले चाहन्छन् कि भगवान्ले कृपा गरिदिनुहुन्छ। होइन, मेहनत गर्नुपर्छ है, मेहनत गर्नुपर्छ। अब यसमा कुनै अप्सन छैन त, यसमा कुनै एक्सक्युजहरू छैन कि प्रभुजी मेरो त यस्तो छ, मैले त भ्याउँदिनँ। अब भ्याउनुहुन्न अनि के गर्ने, के गर्ने त? अब कुनै एक्सक्युज छैन त, भ्याउँदिनँ, त्यही भएर नभ्यायो भने कृपा पाउनुहुन्छ है तपाईँले भने, यो कुनै कोटा सिस्टम त्यस्तो त होइन यो, होइन। मेहनत त गर्नैपर्छ, कम सुत्नुहोस्। प्रभुपादजीलाई एकपल्ट केही भक्तहरूले भन्नुभयो, प्रभुपाद यो हाम्रो टेम्पल प्रेसिडेन्ट छ नि, उसले 16 मालै जप गर्दैन भन्नुभयो। अनि त्यसपछि हो र, खोइ बोलाउ उसलाई भन्नुभयो। अनि प्रेसिडेन्ट आउनुभयो, अनि प्रभुपादले भन्नुभयो के हो तिमीले 16 माला जप गर्दैनौ रे हो भन्दाखेरि, अँ प्रभुपाद दिनभरि यस्तो सेवा हुन्छ, यति धेरै मन्दिरको सेवाहरू हुन्छ होइन, अनि त्यो सेवाहरूले टाइमै मिल्दैन कि, बेलुका राति 11-12 बजीसम्म बस्नुपर्छ, अनि सबै आफै गर्नुपर्छ, त्यही भएर मलाई टाइमै मिल्दैन 16 माला जप्नलाई, के गर्ने भन्दाखेरि अब उसको मनमा आशा थियो कि प्रभुपादजीले ल ल ठिक छ, it's okay, सेवा गरेछौ भने भगवान्कै सेवा हो, भइहाल्यो नि, this is equal to chanting the holy name भन्नुहुन्छ होला भन्ने सोच्थ्यो। प्रभुपादले गाली गर्नुभयो, त्यसो भए कम सुत, 4 घन्टा सुत्छस् भने 3 घन्टा सुत, तर 16 माला जप गर, यसरी भन्नुभयो कि। अनि कुनै एक्सक्युज छैन, हेर्नुहोस्, नामको परिश्रममा कुनै एक्सक्युज छैन। मेरो परिवारमा यो जप्न दिनुहुन्न अथवा यो मलाई टाइम मिल्दैन, म दिनभरि काम गरेर बेलुका आउँछु, राति पनि ढिलो हुन्छ, बिहान उठ्न सक्दिनँ, त्यही भएर म गर्न सक्दिनँ, यी सब कुराहरू जे छन् नि, यी सबै हामी परिश्रम गर्न नचाहेर हो क्या। परिश्रम गर्न चाहनेहरूले कस्तो कस्तो सिचुएसनमा भगवान्को भक्ति गरेका छन्। मुसलमान भक्तहरू हाम्रो इस्कोनमा हुनुहुन्छ, उहाँहरूले कसरी भगवान्लाई भोग लगाएर खानुहुन्छ, परिवार त पुरा मुस्लिम छ होइन, अनि घरको गेटमा चाहिँ यो भक्तले उनीहरूलाई परिवारलाई थाहा नहुने गरेर एउटा भगवान्को फोटो जस्तो सानो आकृतिको लगाउनु भएको रहेछ, कसैले नदेख्ने गरेर। अनि भोग घरभित्र लगाउन दिँदैन, उहाँले एउटा भाँडामा हालेर लगेर त्यो गेटमा पछाडि भएको त्यो फोटोमा लगेर भोग लगाएर खानुहुन्छ। हेर्नु, बुझ्नुभयो नि? गऱ्यो भने त हुँदो रहेछ त, इच्छा हुनु पर्यो, जहाँ इच्छा त्यहाँ उपाय, होइन त? त्यस्तो मुस्लिम कट्टर परिवारमा बसेर पनि त्यो घरको गेटमा गएर त्यहाँ गएर भोग लगाएर खानेसम्म त्यस्तोसम्म बुद्धि भगवान्ले दिनुहुन्छ। गऱ्यो भने त हुन्छ त, दिने हो भने त एक्सक्युज कति हुनसक्छ, म त मुस्लिम परिवारको हो, हाम्रो त सबै चल्छ, अह मिल्दैन, हुनसक्छ नि। हो त्यस्तै हो। त्यही भएर यहाँ कुनै एक्सक्युजहरू छैन, मेहनत गर्नै पर्छ, परिश्रम गर्नै पर्छ। परिश्रम गरेनौँ भने पाइँदैन। हेर्नुहोस् होइन, परिश्रम गर्नेलाई नै कृपा प्राप्त हुने हो, परिश्रम नगर्नेलाई, अल्छीहरूलाई, प्रमादीहरूलाई कृपा कहिले पनि आउँदैन। शरणागति भनेको कुनै प्रमाद होइन, आलस्य प्रमादको नाम शरणागति होइन, बुझ्नुभयो नि? सो शरणागति बुझ्न धेरै गाह्रो छ, त्यसैले सबैजनाले परिश्रम गर्नुहोस्, नामको आश्रय लिनुहोस्, निरन्तर नाम जप गर्नुहोस्, नाम जपको लत लगाउनुहोस्। कामहरू गर्दाखेरि पनि मुखबाट नाम उच्चारण गरिराख्ने, हर सेवाहरू गर्दाखेरि, अनि बिस्तारै बिस्तारै एउटा टाइम आउँछ, त्यसपछि त मुखबाट निरन्तर नाम चलिराख्न सुरु गर्छ र सबै प्रकारका अनुभूतिहरू भक्तहरूले जीवनमा सहजै प्राप्त हुन्छन् होइन। अनि केही आवश्यकता पर्दैन के, केही आवश्यकता पर्दैन। नाममा कति ठुलो विश्राम छ, कति ठुलो विश्राम छ के। नाम को आश्रय लिएर त हेरौँ, कति ठुलो विश्राम छ। सबै दुनियाँको सम्पूर्ण समाधान भगवानको नाम जपमा छ, बुझ्नुभयो नि? श्रीमद् भगवद् गीतामा अर्जुनले प्रश्न गरे नि कि यो मनलाई नियन्त्रण गर्न निकै गाह्रो छ, वायु रिव सुदुष्करम, हावालाई नियन्त्रण गर्न जस्तै गाह्रो छ मनलाई।
यो मनलाई नियन्त्रण कसरी गर्ने? त भगवान श्रीकृष्णले के उत्तर दिनुभयो? धेरै यसमा धेरै उहाँले लम्ब्याउनु भएन यो कुरालाई, सिम्पल भनिदिनु, अभ्यासेन तु कौन्तेय वैराग्येन चाहिँ गृह्यते, फिनिस उत्तर। अभ्यास र वैराग्यले हुन्छ अर्जुन, सक्यो होइन। हामीलाई सुन्दा लाग्छ नि ओ माइन्ड कन्ट्रोल गर्ने कत्रो ठुलो 7 डेज यसैमा दिनुहुन्छ होला भगवान्ले भनेर सोध्छ होला। भगवान्ले अभ्यास र वैराग्य, सक्यो कुरा। अब यहाँ यसैमा छ कुरा। अभ्यासको मतलब के हो? वैराग्य त हामीले बुझ्छौँ ल, संसारमा राग नराख्नु। अभ्यासको मतलब के हो त भन्दाखेरि योग दर्शनले बताउँछ अभ्यासको मतलब के हो। योग दर्शनले के भन्छ? कुनै एउटा वाक्यलाई बारम्बार दोहोऱ्याइरहनुलाई नै अभ्यास भनिन्छ भन्छ कि योग दर्शनले। त भगवानले योग दर्शनको आश्रय लिएर के भन्नुभयो? कुनै एउटा वाक्यलाई बारम्बार दोहोऱ्याइरहनु। अब त्यो कुन वाक्य हो त जसले बारम्बार दोहोऱ्याउनु भनेको? त्यही भगवानको नाम हो। त भगवानले यहाँ अभ्यासको मतलब के हो? भगवानले भन्दै हुनुहुन्छ नाम जप गर, नाम जपबाट र संसारबाट वैराग्य भयो भने अनि मन नियन्त्रणमा आउँछ। बुझ्नुभयो नि? बारम्बार आवृत्तिको नाम हो अभ्यास। बारम्बार आवृत्ति गर्नु एउटै चिज। जस्तो हामी जिम गयौँ भने पनि बारम्बार यसरी तल माथि तल माथि बारम्बार यस्तो गर्छ नि, बारम्बार यस्तो गर्छ, यो अभ्यास भयो, बारम्बार गर्नु होइन। तर योग दर्शनले के भन्यो? शब्दको बारम्बार आवृत्तिलाई पुनः पुनः आवृत्ति नै अभ्यास हो भन्छ शब्दको। अब त्यो शब्द के हो भन्दा त्यही शब्द हो भगवानको नाम। त्यसैलाई बारम्बार आवृत्ति गर्ने, बारम्बार जप गर्यो भने अनि त्यसपछि त्यहीँबाट संसारप्रति वैराग्य पनि हुन्छ, मन नियन्त्रण पनि हुन्छ। र त्यसैले मन नियन्त्रण गर्नको लागि सबैभन्दा ठुलो साधन त्यो भगवानको नाम नै हो। यो यसले मनलाई झ्याप्पै पङ्गु बनाइदिन्छ क्या। तपाईँ राम्रोसँग जप गरेर त हेर्नुहोस् न, मनलाई यस्तो पङ्गु बनाइदिन्छ नि, अरू बेला बरु मन चञ्चल होला, जुन दिन तपाईँले माला लिएर जप्न बस्नुहुन्छ नि जति बेला मन कहीँ पनि भड्किँदैन, कहीँ पनि मन भड्किँदैन। पुरै 2 घन्टा तपाईँको मन पुरा पूर्ण रूपमा नाममै लागिरहेको हुन्छ। नामको शक्तिलाई कहाँ हामीले बुझेका छौँ र? सहीसँग जप गरौँ न, अभ्यास गरौँ, झ्याप्पै पङ्गु बनाइदिन्छ नामले। अनि यो नामले नियन्त्रण नभएको मन केही गरेर पनि नियन्त्रण हुनेवाला छैन, केही गरेर पनि नियन्त्रण हुँदैन है। जस्तो तपाईँ जानु होला कहीँ ध्यान गर्न, कहीँ कुनै अर्गनाइजेसनहरूमा यति दिनको ध्यान एकान्तमा भनेर, अनि त्यहाँबाट बाहिर निस्किने बित्तिकै फेरि उही आँधी तुफान चल्न सुरु गर्छ होइन। तर नामले मनलाई नै भगवान्मय बनाइदिन्छ, भगवानको स्वरूप बनाइदिन्छ। अनि भगवानको स्वरूप जब नाम हुन्छ त्यसपछि त कहाँ भड्किने, के भड्किने, के चाहने, के नचाहने है, मन भनेको तटस्थ दशामा रहन सुरु गर्छ। त्यस कारणले अव्यावृत भजनात् होइन, अव्यावृत भजनात् नारद भक्ति सूत्र। भजन कस्तो हुनुपर्छ? अव्यावृत भनेको बिच बिचमा त्यो नरोकिकन निरन्तर हुनुपर्छ, तैल धारावत निरन्तर नाम जप, निरन्तर भगवानको स्मरण होइन। यस्तो गर्दै गयो भने अनि बल्ल हामीहरूको भक्ति सिद्ध अवस्थामा पुग्छ, हामीहरू शुद्ध भक्त बन्न सक्छौँ, भगवानको दिव्य प्रेमको अनुभूति हुन सक्छ होइन। त्यस कारणले सारांशमा कुरा के हो? क्षण, कण र मन यिनीहरूलाई खेर नफालौँ, एक क्षण पनि खेर नफालौँ, एउटा कणलाई पनि खेर नफालौँ होइन, र आफ्नो मनलाई पनि खेर नफालौँ। संसारिकताको धेरै चिन्तनमा जति जिम्मेवारी छन् ती सबै जिम्मेवारीहरूलाई पुरा गर्नुपर्छ है, तर बाँकी कुराहरूमा चाहिँ मनलाई भगवान्मै लगाउने प्रयास गर्ने र निरन्तर नामको अभ्यास, आवृत्ति, निरन्तर नाम जप। अरू यो धेरै यो दुनियाँदारी व्यक्तिहरूको कुराहरूमा नअल्झिनुहोस् कुनै पनि, यो सिद्ध प्रयोग हो यो। एतन निर्विध्यमानानाम इच्छताम अकुतो भयम योगिनाम निर्पनिर्णीतम हरेर नामानु कीर्तनम। भागवतमा सुखदेवजीले के भन्दै हुनुहुन्छ हेर्नु, सुखदेव गोस्वामी जो स्वयं परमहंस चक्र चूडामणि हुनुहुन्छ, सुखदेवजी परमहंसहरूको शिरोमणि हुनुहुन्छ सुखदेवजी, उहाँले के भन्दै हुनुहुन्छ परीक्षितलाई, हे परीक्षित, एतन निर्विध्यमानानाम इच्छताम अकुतो भयम, सम्पूर्ण इच्छाहरूलाई समाप्त गर्ने हो, सम्पूर्ण वासनाहरूलाई समाप्त गर्ने हो, जीवनको अस्तित्वलाई शुद्ध गर्ने हो भने योगिनाम निर्पनिर्णितम, योगीहरूले निर्णय गरेको कुरा, योगीहरूले ठप्प लगाएको, योगीहरूले मोहर लगाएको कुरा सुखदेवजीले भन्दै हुनुहुन्छ। सम्पूर्ण योगीहरू बसेर फेरि सामान्य योगी होइन, आजकल नेपालमा पनि योगी यो फलानु नन्द यस्तो यस्तो लगाएका थुप्रै घुमिरहेछन् क्रेजी मान्छेहरू, त्यस्ता योगी होइन। जो सच्चा योगीहरू हुनुहुन्छ उहाँहरू बसेर निर्णय गर्नुभयो कुन चाहिँ त्यस्तो प्रबल साधन हो जसले गर्दा जीवको सर्वविध कल्याण हुन सकोस्, निस्सन्देह निसङ्कोच कल्याण हुन सकोस् भन्दा योगिनाम नृप निर्णितम, हे राजा हे राजन, योगीहरूले निर्णय गरेको कुरा तिमीलाई बताउँछु म, मेरो मात्रै कुरा होइन। जुन योगीहरू सम्पूर्ण शास्त्रहरूका ज्ञाता छन्, जसलाई भगवत तत्त्वको अपरोक्ष अनुभूति भइसकेको छ, त्यस्ता योगीहरूले भनेको कुरा के हो? योगिनाम नृप निर्णितम हरेर नामानु कीर्तनम, भगवान हरिको नामको कीर्तन, नामको जप। त सम्पूर्ण योगीहरूले बताएको चिज हो यो नाम जप भनेको। अहिले यी सर्फिरा व्यक्तिहरू आएका छन्, यो कोही गेरुवा वस्त्र लगाएका, कोही चाहिँ टिका लगाएका, के लगाएका, अनि आएर भन्छन् त्यो जप गरेर हुँदैन, त्यो त प्राइमेरी हो, हामी वास्तवमा भगवानको त चिन्तन गरेर आँसु बहाना चाहिए भनेर भनिदिन्छन् होइन। अनि नाम जपलाई प्राइमेरी साधनमा राखिदिन्छ, जबकि योगीहरूले निर्णय गरेको चिज हो यो। जसरी सुप्रिम कोर्टले आदेश गर्यो भने, सर्वोच्च अदालतले आदेश गर्यो भने त्यो फाइनल अर्डर हुन्छ नि होइन। त्यो त्यस्तै प्रकारले हाम्रा सुप्रिम कोर्टहरू आध्यात्मिक जगतका को हुन्? योगीहरू, ऋषिहरू महान, उहाँहरूले निर्णय गरिदिनु भयो हरेर नामानु कीर्तन, भगवान हरिको नामको आश्रय है। त त्यस्तो नामको आश्रय हामीले लिनुपर्छ, शास्त्र वचनहरूबाट लिनुपर्छ, साधु गुरु साधु शास्त्रबाट लिनुपर्छ। यो दुनियाँदारी सर्फिराहरूको कुरा सुनेर आफू भ्रमित हुनु हुँदैन। त्यही भएर म भन्छु दायाँ बायाँ यताउता कहीँ पनि नभड्किनुहोस्, हाम्रो मन्दिरमा जानुहोस्, मन्दिरमै गएर सत्सङ्ग गर्नुहोस्, भक्तहरूसँग बस्नुहोस्, भक्तहरूको सङ्ग गर्नुहोस्, मन्दिरमै सेवा गर्नुहोस्। यसो गऱ्यो भने आफ्नो श्रद्धा पुष्ट हुन्छ, आफ्नो मार्ग क्लियर हुन्छ। चारैतिर यो भन्किने बानी राम्रो होइन, यहाँ पनि जाने उहाँ पनि जाने, सबै सम्प्रदाय राम्रो हुनुहुन्छ भने राम्रो हुनुहुन्छ सबै सम्प्रदाय होइन, तर सबै राम्रो कुरा तपाईँको लागि होइन के। राम्रो भित्रको पनि सिलेक्टिभवाला राम्रो जुन छ त्यसलाई लिएर हेर्नुहोस् न, तपाईँलाई जे छ त्यो। अनि सबै राम्रो हुनुहुन्छ, सबै सम्प्रदाय राम्रो हुनुहुन्छ भन्ने दिन एक दिन आउँछ के, त्यो दिन आउँछ। अहिले सुरुमै यो अपरिपक्व दशामा नै चारैतिर भड्केर हिँड्नु यो राम्रो होइन। नाममा मेहनत गर्नुहोला, नाम जप सहीसँग गर्नुहोला है त। त यति भन्दै अहिलेलाई म विश्राम गर्न चाहन्छु। हजुरहरूको प्रश्नहरूलाई ल्याउँ है त, प्रश्नहरू कृपया सोध्नुहोला।
युवराज प्रभुजीले हात उठाउनु भएको रहेछ सुरुमा, एक नम्बरमा हुनुहुँदो रहेछ, कृपया माइक अन गरेर प्रश्न सोध्नु होला है त प्रभुजी।
हरे कृष्ण प्रभुजी, धन्यवाद। सम्पूर्ण वैष्णव धन्यवाद प्रणाम।
धन्यवाद प्रणाम।
हजुर प्रभुजी, यो जस्तो अब नामको महिमाको बारेमा हामी सुन्दै आइरहेछौँ। अब हजुरले यो लेक्चर हामीले लगातार दिने गर्नुभएको छ, त्यो लिन सक्ने क्षमता त ममा छैन, त्यही पनि अब हजुरले त्यो दिइरहनु भएको छ, कति पर्सेन्ट लिन सके पनि राम्रो हुन्थ्यो होला। जस्तो अब यो नाम जप गर्दाखेरि अब दुईवटा कुरा चाहिँ रियलाइज गरेँ। अब हामी नजपी पनि बस्नु सक्दैनौँ, त्यो नामबाट आज नजपी बस, आज चाहिँ तँलाई छुट्टी भन्यो भने त्यो पनि मनमा हुँदैन, त्यो छटपटी हुन्छ, नाम पनि जप्नुपर्छ। तर राम्रोसँग जपाउनु त भन्दाखेरि पनि त्यो कस्तो भन्दाखेरि दुई चार राउन्ड चाहिँ अलिक फोकस भएको जस्तो हुन्छ, त्यसपछि फेरि त्यो जप चाहिँ एउटा त्यो रुटिन जस्तो मात्रै भइरहेछ। जस्तो कि अब हामी जप्नुपर्छ, यो हामी जप्नुपर्ने काम हो, जप्नै पर्छ, यसले काम गर्छ भन्ने हिसाबको त्यो जबरजस्ती जपाइ जस्तो चाहिँ भइरहने, अनि एउटा छोरामा सक्नुपर्छ, सकेपछि चाहिँ अब ठुलो चाहिँ नि क्रान्ति गरियो भने जस्तो खालको त्यो मनमा त्यो भाव आउने। तर अब अलिकति त्यो जपप्रतिको भनौँ न, अब कम्तीमा एक दुई राउन्ड गर्दाखेरि भए पनि त्यो धेरै राउन्ड 16 राउन्ड नभए पनि एक दुई राउन्ड कम्तीमा भगवान्प्रतिको चाहिँ अब एउटा साँच्चीकै श्रद्धापूर्वक जप्न चाहिँ अब के खालको चाहिँ नि फल्ट भयो अथवा के कुराले चाहिँ डिस्ट्र्याक्ट गर्यो भन्ने कुरा चाहिँ माइन्डमा आएको र हजुरलाई मैले प्रश्न राखेँ प्रभुजी। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी।
यसमा हजुरले एउटा कुरा खुब राम्रो भन्नुभयो कि जप नगरिकन पनि बस्न सकिँदैन, ल आज जप नगरौँ त भनेर बस्न पनि सकिँदैन हो। मतलब कुरा के हो, नाम भिजिराखेको छ कि भित्रभित्रै, हामीलाई थाहा छैन तर नाम भिजिराखेको छ। एक दिन पनि हामी जप नगरिकन त बस्न सक्दैनौँ अब त होइन, नाम त मतलब भिजिराखेको छ नि। र रह्यो कुरा एक दुई माला राम्रोसँग हुन्छ, त्यसपछि एउटा रुटिन जस्तो भइराखेको छ र 16 माला सकेपछि के कारण एकदमै ठुलो विजय प्राप्त गरे जस्तो हुन्छ भनेर जुन छ, सही कुरा हो नि। 16 माला जप्नु भनेको ठुलो विजय प्राप्त गर्नु हो नि, साँच्चै नै होइन। त्यसमा नकारात्मक भावना ल्याउनु पर्दैन।
मान्छेहरू के के कुराहरूमा संसारिकतामा अल्झेर गरेका छन्, 16 माला तपाईँ हामीले बसेर जप गरिरहेका छौँ, ठुलो उपलब्धि हो त्यो पनि। र रह्यो कुरा एक दुई माला राम्रै हुन्छ, बाँकीमा अलिकति मन कता कता जान्छ भन्नुभयो, कुनै चिन्ता छैन त्यसमा, त्यसमा धेरै टेन्सन लिनु पर्दैन। जति सक्नुहुन्छ, जस्तो एक दुई माला तपाईँले राम्रोसँग जप्नु भयो भने अलि समय बितेपछि 3 माला 4 माला राम्रो जप हुन थाल्छ, अनि अलि समय बितेपछि 5-6 माला हुन थाल्छ है। तर मूल कुरा के हो, तपाईँले नाम जप गरिराख्नु भएको छ, यो नै महत्त्वपूर्ण कुरा हो। त्यसैले निराशा नल्याउनु कहिले पनि जीवनमा कि मेरो नाम जपै ठिक भएन, मेरो नाम जप ध्यानपूर्वक भएन, यो निराशा चाहिँ नल्याउनु। बिस्तारै बिस्तारै आफूले करेक्सन गर्दै जानु एउटा कुरा हो होइन। तर मैले जप गरेको भएकै छैन भन्ने चाहिँ होइन। फेरि नाम जप गर्नुभएको छ भने भइराखेको छ, त्यो काम गरिराखेको छ त्यसले है, त्यसमा निराशा नल्याउनु। तर ध्यानपूर्वक जप गर्छु, मन लगाएर जप गर्छु भन्नलाई जस्तो मन भड्क्यो, 2-4 मिनट मन भड्क्यो जप गर्दा गर्दा, मुखले जपिरहेको छ तर मन भड्किरहेको छ, अनि फेरि याद आयो, अरे मनलाई त नाममा लगाउनु पर्छ भने फेरि नाममा लगाउनु, अनि फेरि 2-4 माला जप्नु भयो। हो, यो जुन एउटा सङ्घर्ष चल्छ नि, यो राम्रो हो, यसमा हताश हुनु हुँदैन। मन जान्छ फेरि खिचेर ल्याउने, मन जान्छ फेरि खिचेर लिएर आउने, अनि फेरि जान्छ फेरि खिचेर लिएर आउने। यसो गर्दै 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 गयौँ भने बिस्तारै बिस्तारै जब हामी इमान्दारीपूर्वक जप गर्दै जान्छौँ, एक दिन समय आउनेछ कि नाम जप गर्न थालेपछि मन बिल्कुल शान्त हुनेछ है। त्यसैले आत्तिनु हुँदैन, जप गरिराख्नु भएको छ यो वास्तवमै ठुलो कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। जप भइराखेको छ है, यसमा नैराश्यतालाई कहिले पनि स्थान दिनु हुँदैन। तर बिस्तारै बिस्तारै श्रवण मनन निधिध्यासन गर्दै त्यसमा सुधार गर्दै आफ्नो व्यक्तिगत स्तरबाट चाहिँ लानु जरुरी छ है त। हरे कृष्ण।
हरे कृष्ण। दोस्रोमा विपल प्रभुजीले सोध्नु भएको छ, कृपया माइक अन गरेर सोध्नु होला है प्रभुजी। हरे कृष्ण। विपल सर, विपल प्रभुजी।
हरे कृष्ण प्रभुजी, सबैलाई हरे कृष्ण, सबैलाई दण्ड प्रणाम। प्रभुजी, मेरो एउटा प्रश्न के थियो भने, जस्तै अब हामीहरू चाहिँ कलियुग मान्छेहरू होइन, अनि हामीहरूलाई चाहिँ भौतिकमा हो चाहिँ आध्यात्मिकमा होइन, सबैमा हामीहरूलाई चाहिँ के छ भने रिजल्ट चाहिँ एकदम छिटोभन्दा छिटो, मतलब यस्तो प्रवृत्तिका मतलब कलियुगी मान्छे हो म चाहिँ। अब हामी भन्नु त मिलेन, म मेरो लागि मात्रै भन्न मिल्यो होइन। अनि जसरी अब भक्तिको जसरी हामी अभ्यास गर्छौँ होइन, धेरै समय भयो होइन, तर त्यसमा हामीले केही पनि के भन्छ सुधार देखेनौँ या केही पनि परिणाम देखेनौँ भने अब त्यसमा चाहिँ अब त्यो भक्तिमा चाहिँ धैर्य र विश्वास मतलब कायम रहोस् भनेर त्यो चाहिँ अब त्यो कसरी मतलब के गर्नुपर्छ त्यसमा चाहिँ हाम्रो चाहिँ मतलब विश्वास चाहिँ मतलब नडगमाओ, त्यसमा चाहिँ अलिकति क्लियर गरिदिनु न प्रभुजी।
त्यसको लागि निरन्तर, त्यसको लागि दिनदिनै भक्तहरूसँग एसोसिएसन गर्नुपर्छ, भक्तहरूको सङ्ग गर्नुपर्छ के। भक्तहरूको सङ्ग गऱ्यौँ, दिनदिनै चाहिँ हामीले सत्सङ्गहरू सुन्यौँ भने जहिले पनि हाम्रो उत्साह कायम भइरहन्छ। र हेर्नु, भक्ति गरेर त्यसको रिजल्ट आएन भन्ने कुरा होइन के, रिजल्ट आइराखेको छ, हामीलाई थाहा छैन त्यसको रिजल्ट। जब हामीले थाहा पाउँछौँ अनि हामीहरूलाई बल्ल थाहा हुन्छ कि वास्तवमा भक्तिको महिमा के रहेछ भनेर। त्यसैले जबसम्म तपाईँले नाम जप गरिराख्न पाउनु भएको छ, जबसम्म भक्तहरूको सङ्ग गरिराख्न पाउनु भएको छ, त्यही नै हो रिजल्ट भनेको। बुझ्नुभयो नि? हामीले नाम जप किन गरेका हौँ आज? भोलि नाम जप गर्नको लागि नाम जप गरेका हौँ। नामको फल नै नाम हो कि। त्यही कारणले यो सबै कुराहरू बुझ्नको लागि र सबै सधैँभरि उत्साहवान भइराख्नको लागि चाहिँ भक्तहरूको सङ्गमा बसिराख्नुपर्छ, भक्तहरूको सङ्ग गर्नुपर्छ र भक्तहरूबाट भगवानको बारेमा, भक्तिको बारेमा महिमाहरू श्रवण गरिराख्नुपर्छ। यसो गऱ्यौँ भने हाम्रो उत्साह बनिराख्छ है त। यदि भक्तहरूको सङ्गबाट टाढा भयौँ भने फेरि त्यो उत्साहमा कमी आउन सुरु गर्छ र लाग्छ कि खोइ के हो के हो, यत्रो गरेँ मैले अनुभवै भएन भन्ने यस्तो खालको कुराहरू आउन सुरु गर्छ। जस्तो मैले भने नि, अनुभव भनेको कुरा एउटा आन्तरिक स्फुरणाबाट आउँछ, एउटा बाह्य घटनाबाट आउँछ होइन। जस्तो उदाहरणको लागि मानौ, मलाई एकजना व्यक्तिले प्रश्न सोधेको के, तपाईँले भगवान्लाई देख्नु भएको छ, यो भगवान्को कुरा गर्नुहुन्छ, भगवान्लाई देख्नु भएको छ तपाईँले, भगवान्लाई अनुभव गर्नुभएको छ भनेर प्रश्न गरे। अनि मैले उत्तर के दिएँ भन्दा, हेर्नु, एउटा ढोका छ, भित्रबाट बन्द छ, अनि तपाईँ जानुभयो, ढोका हान्नुभयो, ढोका टकटक यसरी ढोका हान्दाखेरि त्यो ढोका खुलेन, तर भित्रबाट के खस्याखुसुक आवाज आयो, कोही हिँडेको जस्तो भने के लाग्छ तपाईँलाई, के गर्नुहुन्छ भनेर प्रश्न गर्दा अनि उनले भने त्यस्तो छ भने त भित्र कोही न कोही छ भन्ने अनुभव भयो नि त होइन। ढोका हानेपछि खस्याखुसुक भएपछि भित्र कोही न कोही छ।
भन्ने भयो। अनि मैले त्यसमा थपेँ, हो भित्र कोही न कोही छ, मैले यदि ढोका हानिराखेँ भने कुनै न कुनै टाइममा ढोका खुल्छ र भित्र भएको व्यक्तिको अनुभव हुन्छ भन्ने थाहा भयो नि त। हो त्यस्तै प्रकारले हामीहरूले जब भक्ति साधना गर्छौँ, सहीसँग गऱ्यौँ भने सिधा सिधा भगवान्को अनुभव भएको छ यो म भन्दिनँ होइन, यो मलाई अनुभव भएको छैन। तर जसरी ढोका हान्दा भित्रबाट खस्याखुसु भएर जुन किसिमको एउटा उत्साह बन्छ नि, त्यो उत्साह भइरहन्छ, त्यो चाहिँ म भन्न सक्छु, त्यो उत्साह भइरहन्छ होइन। यदि त्यो पनि नहुने हो भने के लाग्छ तपाईँलाई, यो मार्गमा हिँड्न सक्छ कोही? दुनियाँ एउटा दिशामा छ, हामीहरू पुरा उल्टो दिशामा हो कि होइन? दुनियाँ खाने पिउने मोज मस्ती गर्ने एउटा दिशामा हिँडिरहेछ, हामीहरू त्यसको ठ्याक्कै उल्टो हो, त्यो खानुहुन्न, त्यो पिउनुहुन्न, त्यो मस्ती गर्नुहुन्न भनेर उल्टो डिरेक्सनमा हिँडिरहेछौँ। त त्यो यदि ढोकाभित्रबाट खस्याखुसु आवाज नआएको भए यो बाटोमा हिँड्न सक्छ कोही? हिँड्न सक्दैन नि। त्यसैले ढोका हानिराखेको छु, आवाज आइराखेको छ, थाहा छ खुल्छ, तर खुलेको छैन, प्रतीक्षामा छु म भनेर भनेपछि ती व्यक्ति एकदम सन्तुष्ट भयो कि हो, एकदम राम्रो उत्तर दिनुभयो तपाईँले भने सन्तुष्ट भयो। सो त्यस्तै प्रकारले अनुभूतिहरू दुई प्रकारले, एउटा त आन्तरिक स्फुरणाबाट अनुभव हुन्छ आफूलाई, अर्को हुन्छ बाह्य घटनाहरूबाट, हो यहाँनिर यो भगवानको कृपा थियो, यो भगवानको कृपा थियो, आफूलाई थाहा हुन्छ त्यो होइन। हो यस्तै स्फुरणा र अनुभव, यी दुईवटा अनुभवको आश्रय लिएर भक्त यो भक्ति मार्गमा अगाडि जान्छ होइन। र फेरि अब कसैले भन्नु होला मलाई त त्यो दुइटै भएको छैन भन्नु होला कसैले होइन, हुन्छ, नहुने होइन। भगवान् भनेको कसैको एकजनाको मात्रै होइन, सबैको हुनुहुन्छ, सबैलाई अनुभव दिनुहुन्छ भगवान्ले। तर त्यो अनुभव चिन्नको लागि त्यही भएर त मैले भने नि, मेहनत त गर्नुपर्छ, परिश्रम त गर्नुपर्छ। यसमा गर्दै गयौँ भने अनुभवहरू दिन सुरु गर्नुहुन्छ भगवान्ले होइन, अनि थाहा हुन्छ है त। हरे
हरे कृष्ण। अपिल देव प्रभुजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सोधिदिनु होला है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम प्रभुजी।
कृष्ण।
मेरो क्वेसन त आज धेरै छ, तर आजको क्लासबाट म दुईटा क्वेसन सोध्न चाहन्छु प्रभु। आज हजुरले एउटा कृपाको कुरा गर्नुभयो, जसले क्रिया गरेर प्राप्त गर्नेलाई कृपा भनिन्छ भने अहेतुकी कृपा भनेको चाहिँ के होला प्रभुजी? अनि अर्को एउटा प्रश्न चाहिँ जुन हाम्रो सम्प्रदायमा हजुरले निष्ठा भन्नुभयो नि, त्यसलाई अलिकति इलाबोरेट गरिदिनु होला नि प्रभु। हरे कृष्ण, धन्यवाद, प्रणाम।
कृपा भनेको क्रिया गर अनि प्राप्त गर, यसैको नाम कृपा हो भनेर भनियो होइन। अब फेरि प्रश्न आउँछ कि अहेतुकी कृपा भनेर पनि एउटा शब्द छ, त्यो अहेतुकी कृपा के हो? हेर्नु यसमा हाम्रा आचार्यहरूले खुब शास्त्रार्थ गर्नुभएको छ होइन। अहेतुकी कृपा भनेको मतलब जुन हामीले सोच्छौँ नि केही पनि हेतु नभइकन यत्तिकै बिना कारण कृपा गरिदिनु भयो भनेर भन्यो भने फेरि भगवानमा विषमता र नैघृण्यताको दोष उपस्थित हुन्छ। मतलब जस्तो भगवान्ले मानौ मलाई अहेतुकी कृपा गरिदिनु भयो भने प्रश्न आउँछ कि तपाईँलाई किन गर्नु भएन त? त्यो प्रश्न आयो नि त। भनेपछि कसैलाई कृपा गरिदिने कसैलाई कृपा नगरिदिने भनेपछि त विषमताको दोष आयो भगवान्मा। जबकि ब्रह्मसूत्रले के भन्छ, वैषम्य नैघृण्य न सापेक्ष तथाहि दर्शयति, भगवान्मा विषमताको दोष छैन। समोहम सर्वभूतेषु गीतामा भन्नुहुन्छ म सबै प्राणीमा समान व्यवहार गर्छु भने कसैलाई अहेतुकी कृपा कसैलाई कृपै नगर्ने गर्नुभयो भने त फेरि त्यहाँ भगवान्मा विषमताको दोष आयो होइन। अब फेरि प्रश्न गरौँ होइन, जसलाई अहेतुकी कृपा भएको थियो त्यो अहेतुकी कृपा पनि कुनै हेतुले गर्नुभयो होला नि त भन्यो भने फेरि त अहेतुकी कृपा रहेन। हेतुले कृपा गर्नु भने त अहेतुकी कृपा रहेन। त यो हो चाहिँ के त अहेतुकी कृपा? यो साँच्चै नै यो एउटा बडो रहस्यको विषय बनेको हुन्छ। अहेतुकी कृपा ठ्याक्कै के हो भन्ने विषयलाई लिएर हेर्नु हाम्रो आचार्यले, त्यही भएर म भन्छु आचार्यहरूको चिन्तनमा हेर्नुभयो भने कहीँ पनि धोका पाइँदैन क्या। एक एक कुराहरूको बालको खाल निकालेर विश्लेषण गर्नुहुन्छ उहाँहरू, एक एक कुराहरूलाई। सामान्य होइन यो दर्शन, भक्ति दर्शन भनेको यत्तिकै चलेको होइन कि, खुब विश्लेषण, विचार विमर्श यसमा अनि शास्त्र प्रमाणहरू अनि तर्क वितर्कहरू यसमा खुब चलेका छन्। त अब प्रश्न आउँछ अहेतुकी कृपा भनेको के हो त? यसको समाधान विश्वनाथ चक्रवर्ती ठाकुरजीले दिनुभएको छ माधुर्य कादम्बिनीमा होइन। उहाँ के भन्नुहुन्छ भने कृपा गर्नको लागि केही न केही कारण त चाहिन्छ नि होइन, कुनै न कुनै कारण चाहिन्छ। त्यसैले मैले पहिला पनि बताएको थिएँ, भगवान्ले जीवले गरेका अज्ञात सुकृतिहरूलाई पहिला जम्मा गर्नुहुन्छ, अज्ञात सुकृतिहरूलाई जम्मा गरेर राख्नुहुन्छ। भनेको मतलब जस्तो उसले थाहा नपाइकन कुनै वैष्णवहरूको सेवा गरिदियो कहीँ, होइन, यत्तिकै डोनेसन दियो अरे, अनि वैष्णवहरूले लगेर त्यो भगवान्को सेवामा लगाउनु भयो, अज्ञा स्वीकृति भयो, होइन। वैष्णवले भनेको केही आज्ञा मान्यो उसले, वैष्णवले केही सहयोग गर्यो अथवा पिपलको परिक्रमा गर्यो, यत्तिकै कुनै कामना छैन तर गएर परिक्रमा गरिदियो, यस्तो यस्तै हिँड्दा हिँड्दै गाईको परिक्रमा गरिदियो अरे। यस्तै तरिकाले केही अज्ञात स्वीकृतिहरू भयो, मन्दिर गइदियो, मन्दिरको शिखरको दर्शन गर्यो, यसो प्रणाम गरिदियो, उसको मनमा कुनै कामना छैन कि यो सबै चिज गरेर केही पाऊँ भनेर, तर गरिदियो उसले। हो, यस्ता यस्ता अज्ञात स्वीकृति जन्ने जुन विषयहरू छन् यिनीहरूलाई भगवान्ले सङ्ग्रह गरेर राख्नुहुन्छ र जब समय आउँछ त्यसपछि ती अज्ञात स्वीकृतिहरूलाई माध्यम बनाएर भगवान्ले कृपा गरिदिनुहुन्छ। किन भन्दाखेरि अब अहिले उसले केही गरेको छैन, भक्तिको क्रिया केही पनि गरेको छैन, केही हेतु छैन अहिलेको लागि, तत्कालको लागि, तर उसको प्राचीन संस्कारहरू, प्राचीन जुन स्वीकृतिहरू छन् तिनीहरूलाई आधार बनाएर भगवान्ले कृपा गरिदिनुहुन्छ। त्यसैले त्यसलाई अहेतुकी कृपा भन्छ कि। अहेतुकी भनेको वर्तमानमा त्यसले कुनै कार्य गरेको छैन जुन हेतु बनोस् कृपाको लागि, तर प्राचीन जुन उसका स्वीकृतिहरू छन् तिनीहरूलाई आधार बनाएर भगवान्ले कृपा गरिदिनु भयो, त्यसैले यसलाई अहेतुकी कृपा भन्यो कि।
15-17 मिनट जस्तो लाग्छ।
बुझ्नुभयो नि? अब यसमा दुवै दोष आएन, पक्षपातको दोष पनि लागेन, बुझ्नुभयो नि, नघिर्नेको दोष पनि लागेन कि भगवान्लाई, दुवैबाट मुक्त हुनुभयो। त यस्तो हुन्छ। र अर्को एउटा बताउनुहुन्छ, अर्को विधि बताउनुहुन्छ कि साधुहरूको माध्यमबाट हुन्छ अहेतुकी कृपा। जस्तो वैष्णवहरू आउनुभयो हाम्रो जीवनमा, होइन, अनि वैष्णवहरू आउनुभयो, उहाँहरूले एकदम मैत्री भावपूर्ण तरिकाले हामीहरूसँग व्यवहार गर्नुभयो, हामीहरूलाई प्रचार गर्नुभयो, बुझ्नुभयो नि। अनि हामीहरूले पनि उहाँलाई प्रेम गऱ्यौँ, केही न केही सहयोग गर्दै गयौँ र हामीहरू र उहाँहरू बिच एउटा मित्रता प्रेमको सम्बन्ध बन्यो र त्यो मित्रता प्रेम र सम्बन्धलाई आधार बनाएर, किनकि यसले मेरो वैष्णवहरूलाई प्रेम गर्यो, यसले उनीहरूसँग मित्रता बनायो भनेर त्यो मित्रता प्रेमलाई आधार बनाएर भगवान्ले कृपा गरिदिनुहुन्छ, त्यसलाई भन्छ अहेतुकी कृपा। बुझ्नुभयो नि? यी सबै कुराहरू छन्। त यसरी यसलाई भनिन्छ अहेतुकी कृपा। त अब अर्को कुरा हजुरले भन्नुभयो सम्प्रदायको निष्ठा जुन भन्नुभयो, आफ्नो स्वसम्प्रदाय निष्ठा हुनु एकदमै जरुरी छ, होइन। तपाईँ हामीहरू गौडीय सम्प्रदायमा छौँ, गौडीय सम्प्रदायको बारेमा बुझौँ, गौडीय सम्प्रदायको वैभवको अनुभव गरौँ, हामीले यहाँ हाम्रा आचार्यहरूको बारेमा जानकारी प्राप्त गरौँ। यो सबै गरिसकेपछि के हुन्छ, आफ्नो सम्प्रदायमा अपार निष्ठा हुन्छ कि। हरेक सम्प्रदायको आफ्नो एउटा वैशिष्ट्य हुन्छ, एउटा विशेष लक्षण हुन्छ सम्प्रदायमा, होइन। कुनै सम्प्रदायमा केवल गुरु दीक्षा प्राप्त गर्यो भने मात्रै हामीहरू वैकुण्ठ जान्छौँ भन्ने छ शरणागतिको सिद्धान्तले, होइन। कहीँ के छ, हामीहरूको सम्प्रदायमा नामको कृपाद्वारा, नामको निष्ठाद्वारा हामीहरूलाई चाहिँ निकुञ्जको प्राप्ति हुन्छ सम्प्रदायमा। यी सबै कुराहरू छन्। त आफ्नो सम्प्रदायको वैभवलाई बुझेर आफ्नो सम्प्रदायमा परिपूर्ण निष्ठा हाम्रो जब बन्छ तब के हुन्छ, बल्ल हामीले सर्वसम्प्रदायप्रति समभाव राख्न सक्छौँ, होइन। अन्य सम्प्रदायमा पनि भएका भक्तिका कुराहरूलाई स्वीकार गरेर आफ्नो भक्तिलाई पुष्ट गर्न सक्छौँ। तर सुरु सुरुमा अपरिपक्व दशा जुन हुन्छ नि हाम्रो, त्यो बेलामा के भइदिन्छ, कहिलेकाहीँ भक्तहरू यता पनि गयो, यो पनि सुने, यो पनि सुने गर्दाखेरि कहीँ पनि एउटा ठाउँमा निष्ठावान भएर रहन सक्दैन, एक ठाउँमा निष्ठावान नै भइदिन्न। अनि कुरा सुनेको छ सबैतिरबाट, धेरै ज्ञान पनि भइसक्यो, चारैतिर सुन्दा सुन्दा जानकारी पनि भयो, तर निष्ठा कहाँ छ त तपाईँको भन्दाखेरि उता गयो, यताको मन परिरहेको हुन्छ, यता आयो उताको मन पर्छ, फेरि उता जाँदा कहिलेकाहीँ त्यहाँको कुरा के के कुराहरू ठिक लाग्दैन, यता ठिक लाग्छ, यता फेरि के के कुराहरू ठिक लाग्दैन, उताको ठिक लाग्छ। अनि त्यो बिचरा अनि त्यो कपाल पाल्या हुन्छ, ठुलो ठुलो दाढी जुङ्गा बनायो हिँड्यो, भड्किरहेको हुन्छ, अनि फेसबुकहरूमा स्ट्याटस हालिदियो, परमात्मा वासुदेव तत्त्व सनातन सर्वत्र हुनुहुन्छ भन्दै हाल्यो, यस्तो गर्दै हिँडेर हुन्छ, बुझ्नुभयो नि। कहीँको पनि रहँदैन कि। हो, यस्तो चाहिँ हुनु हुँदैन, यस्तो भइदिन्छ। त्यो यो नहोस् भन्नको लागि एउटाको बन्ने, एक ठाउँमा बन्ने, होइन। यो भयो भने बल्ल हाम्रो चाहिँ मार्ग एकदम निष्कण्टक हुन्छ भन्ने कुरा हो, है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जस्तै मेरो प्रश्न प्रभुजी, जस्तै हजुरले सुनाउनुहुन्छ यो विभिन्न भक्तहरूको कथा सुनाउनुहुन्छ, अनि त्यो सबै कथाहरू सुन्दाखेरि यस्तो देखिन्छ कि ती सबै भक्तहरू कि वैकुण्ठबाट आएका हुन् कि साकेतबाट आएका हुन् कि गोलोकबाट आएका हुन्। जस्तै अब हाम्रो सरकारी कार्यालयहरू पनि ती सरकारी कार्यालयहरूतिर सब नेताले खटाएको कर्मचारी हुन्छन्। त्यसरी नै भगवान्ले वैकुण्ठ साकेतबाट आफ्नो पार्षदहरू झार्नुहुन्छ अनि त्यहाँबाट कृपा गरेर अनि उनीहरूलाई आफ्नो करुणामय शक्ति देखाउनुहुन्छ। भगवान्ले त हामी जस्तो पामर जीवहरूलाई कृपा गर्यो भने पो उहाँको कृपा शक्ति देखिन्थ्यो त होइन प्रभुजी? यसमा मलाई अलिक प्रश्न दिनु।
यसमा तपाईँले भनेको सही हो। यसमा कुरा के हो भन्दाखेरि उहाँ भगवानले पार्षदहरूलाई पठाउनुहुन्छ किनकि हामीलाई भक्तिको मार्गको बारेमा बताउनको लागि, यो मार्गबाट हिँड भनेर देखाउनको लागि। र अर्को कुरा के हो, पार्षदहरू पठाएर पनि यस्तो होइन कि आउन बित्तिकै सिधै परमहंस हुनुभयो, त्यस्ता धेरै कम हुनुहुन्छ। तर पार्षदहरू पठाएर के गर्नुहुन्छ, हामीहरू जस्तै परिवेशमा राख्नुहुन्छ कि हामीहरू जस्तै स्ट्रगलमा राखिदिनुहुन्छ प्रायः जसोलाई। हेर्नुहोस् न, जस्तो प्रभुपादजीलाई कस्तो पठाउनु भयो, एउटा हामी जस्तै एउटा परिवारमा जन्म भयो, बचपनमा बाल्यकाल हाम्रो जस्तै बित्यो, उहाँलाई पनि पढाइको सङ्घर्ष थियो, टेन्सन थियो नि त होइन। लीलामृतहरू पढ्नु भएको छ भने पढाइको कस्तो टेन्सन थियो उहाँलाई। एकातिर ब्रिटिसहरूको रुल थियो, उनीहरूले संस्कृतिलाई नाश गर्न खोजिरहेको थिए, अर्कोतिर उहाँलाई डिग्री चाहिएको थियो, डिग्री बिना संसारमा टिक्न सकिन्न होइन। उहाँको पिताले उहाँलाई सम्झाउनु भयो पढ्नुपर्छ, त्यति बेला प्रभुपादले भन्नुहुन्थ्यो म पढ्न चाहन्न, तर बुवाले भन्नुभयो होइन डिग्री चाहिन्छ, बिना डिग्री हुँदैन अहिले संसारमा। अनि उहाँले पढ्नुभयो, सङ्घर्ष गर्नु, अनि विवाह गर्नुभयो। हेर्नु हामी जस्तै सबै कुरा हामी जस्तै सिचुएसनबाट क्या विवाह गर्नुभयो, श्रीमती प्रतिकूल पर्दिन् होइन, सन्तानहरू भए, अब ती सन्तानहरूको पालन पोषणको लागि स्ट्रगल गर्नुभयो, बिजनेस व्यापार गर्नु खोज्नुभयो, कति ठाउँमा ठक्कर खानुभयो, डुब्यो, लगानी डुब्यो, के भयो, व्यापार गर्नुभयो, फेरि मेडिकल खोलेर बस्नुभयो, प्रयागराज जानुभयो, अनेक कुराहरू छन् कि हेर्नुहोस् न। अनि त्यो बिजनेस व्यापार गर्दाखेरि त्यहाँ त्यही अनुसारको घर गृहस्थी चलाउनु पर्यो, सबै चिजहरू छ नि त होइन। आफ्नो बुढो बुवा आमालाई पनि पालन पोषण गर्नु पर्यो, श्रीमतीको पालन पोषण गर्नु पर्यो। अनि त्यस्तो भयो पछि गुरुसँग भेट भयो, भेट भइसकेपछि फेरि गुरुको वाणी उहाँलाई चाहिँ उहाँले आफ्नो हृदयमा धारण गर्नुभयो। अब त्यसलाई पुरा गर्नको लागि त्यहीँ सङ्घर्ष गर्नुभयो। पैसा थिएन, पैसा नहुँदा त्यसैको सङ्घर्ष थियो, फेरि मान्छेहरू अनुकूल थिएनन्, त्यसैको सङ्घर्ष थियो होइन। आफ्ना गुरु भाइहरूसँग गुरु मिलिरहेको हुन्थेन, त्यसैमा सङ्घर्ष थियो। अनि पछि परिवार छोडेर जानुभयो, वानप्रस्थमा जानुभयो, त्यहाँ पनि गुरु भाइहरूसँग कति कुरा मिलेको थिएन होइन। गुरु भाइहरूले एउटा भन्छन् उहाँलाई मठमै बस्न दिएनन्, त्यो सङ्घर्ष छ। हेर्नु न कहाँ छ त, कहाँ सिधै चार भुजाधारी भएर प्रकट हुनुभएको छ र होइन नि, सबैजना ए हाम्रै सिचुएसनबाट जानुभएको छ कि हामी जस्तै परिवेशबाट माथि जानुभयो अनि गरेर देखाउनु भयो। अब फेरि अमेरिका आउनुभयो, गाडीमा के अरे जहाजमा दुईचोटि हार्ट एट्याक भयो होइन, गाह्रो भयो नि त, त्यो समुद्रको त्यो सबै प्रभाव उहाँमा पर्यो। अनि आइसकेपछि अमेरिका आइसकेपछि पनि एक वर्षसम्म त कोही पनि थिएन, यत्तिकै हिँडिराख्नु भएको थियो, केही पनि छैन, कोही मान्छे पनि छैन, पैसो पनि छैन, कोही शिष्यहरू पनि छैनन्, अनुयायीहरू पनि छैनन्, केही पनि छैन। निराश हुनुभयो, कतिचोटि फर्किने प्रयास गर्नुभयो, गुरु भाइहरूलाई लेटर लेख्नुभयो, रिप्लाई आएन होइन, म फर्किन्छु भनेर भन्नुभएको छ प्रभुपादजीले। कतिचोटि म त्यो बोस्टन बन्दरगाहमा गएँ म फर्किन्छु भनेर होइन, तर फेरि होइन केही हुन्छ कि, फेरि आशा गरेर फेरि आउनुभयो। हेर्नु न यो सबै परिवेश हेर्नुहोस् त कहाँ छ त्यस्तो, सबै त्यस्तै स्ट्रगल गरेर अनि गर्दा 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 अनि पछि शिष्यहरू बनाउनु भयो। शिष्य बनाएर पनि कहाँ सुख थियो र उहाँले, फेरि शिष्यहरू पनि अब यो वेस्टर्नका शिष्य, राम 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 के भन्नु, केही कल्चर छैन, केही संस्कार छैन, केही पनि छैन, तर बने शिष्य। अब सिकाउनु पर्यो होइन, सानो सानो कुराहरूदेखि साडी लगाउन सिकाउनु भयो, आफ्ना पुरुष शिष्यलाई साडी लगाइदिनु भयो। अनि त्यसपछि गएर भन्नु ल यसरी नै तिम्रो श्रीमतीलाई गएर साडी लगाउन सिकाऊ भनेर पठाउनु भयो। अनि उनीहरूलाई साडी लगाउन सिकाउनु भयो। अनि यहाँ यी गोराहरू, यो विदेशीहरू हेर्दा मात्रै सेतो छाला भएका राम्रो देखिने हुन् कि, यिनीहरू जति फोहोरी अरू कोही पनि हुँदैन, यति फोहोरी हुन्छन् यिनीहरू, शौचालयमा गएर पनि टिस्यु पेपर युज गर्छ कि होइन, मल साफ गर्दाखेरि पनि पानी प्रयोग गर्दैन, यति फोहोरी हुन् यिनीहरू एकदम। अब यस्ताहरूलाई संस्कार सिकाउनु पर्यो, यस्ता यिनीहरूसँग स्ट्रगल होइन। कहिलेकाहीँ प्रभुपादजीको धोती लगाएर हिँडिरहेको हुन्थ्यो उनीहरू शिष्य भएर होइन। यस्तो यस्तो धेरै सङ्घर्ष रह्यो नि त, धेरै सङ्घर्ष रह्यो नि। अनि कति अवस्थामा त शिष्यहरूले टेम्पलै बेचिदिए, ल मन्दिरै बेचिदिए, कत्रो समस्या हेर्नु न, सङ्घर्ष हेर्नु न, स्ट्रगल, पुरै सङ्घर्ष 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 चलिरह्यो नि त। यो सबै किन गर्नुभयो त भगवान्ले भन्दाखेरि यही प्रश्न नगरून् भनेर। जीवले त मलाई सिधै कम्प्लेन गर्नेवाला छन्, कहाँ भगवान् तपाईँ पनि सिधा सिधा परमहंसहरूलाई पठाइदिने अनि आएर फेरि उनीहरूलाई कृपा गरिदिने होइन, अनि कृपा गरेर अनि हामीलाई पेल्ने जहिले पनि, हामीलाई चाहिँ नगर्ने भनेर यस्तै यिनीहरूले कम्प्लेन गर्छन् भनेर भगवान्ले ल ल यी ल हेर कत्रो सङ्घर्ष हेर त, कति ठुलो सङ्घर्ष गरेर अनि मलाई प्राप्त गर्यो।
अब कहीँ छ क्वेसन, कहाँबाट क्वेसन गर्छ तिमीले, बुझ्नुभयो नि? सो त्यही भएर पार्षदहरू भगवान्ले पठाउनुहुन्छ अवश्य नै, तर पार्षदहरूलाई हामी जस्तै परिवेशमा राख्नुहुन्छ, हाम्रै वरिपरि राख्नुहुन्छ। अनि हामीले पनि देख्छौँ, ओ हामी जस्तै सङ्घर्ष भइरहेछ, हेर त पैसा छैन उसँग, ओ हेर त श्रीमतीले यस्तो गर्छ, हेर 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 गाह्रो भइरहेछ यस्तो। र त्यो गर्दा गर्दै त्यो सिचुएसनबाट माथि उठेर उसले भगवत प्राप्ति गरे। अनि त्यसपछि हामीलाई जोस आउँछ, ए मेरो पनि त यस्तै परिवेश हो, मेरो पनि पढाइको सङ्घर्ष छ, करियरको सङ्घर्ष छ नि त, होइन? अनि म हताश भइरहेको छु, किन कृपा नगरे होला भनेर। तर यस्तै सिचुएसनमा उहाँले के गर्नुभएको थियो त्यो हेर्दै गयौँ भने अनि हामीलाई मार्ग प्रशस्त हुन्छ, ए ल ल धैर्य गर्नुपर्छ, यो बाटोबाट म हिँड्नुपर्छ भन्ने हुन्छ। त्यही भएर आचार्यहरू मतलब भगवान्ले पठाउनुको पार्षदहरू दुई प्रकारले आउनुहुन्छ। एउटा त सिधै परम सिद्ध अवस्थामा आउनुभयो, सिधै पार्षद आउनुभयो, कुनै केही छैन, संसारको सम्पर्कै छैन कि स्पर्शै छैन, आउनुभयो सिधै महान भक्तिको उपदेश गर्नुभयो, जानुभयो, त्यस्तो पनि हुनुहुन्छ होइन। जस्तो कति आचार्य हाम्रो गौडी परम्परामा आउनुभयो, षड् गोस्वामीहरू पनि आउनु, अब षड् गोस्वामीहरूको पनि सङ्घर्ष हेर्नु न, रूप गोस्वामीहरू कहाँ मुस्लिमहरूको दरबारमा गएर काम गर्नुहुन्थ्यो, ल हेर्नु, उहाँ सारस्वत ब्राह्मण परिवारका व्यक्तिहरू, बुझ्नुभयो नि, मुसलमानहरूकोमा गएर नोकरी गर्नु परिरहेको थियो, जातिबाट बहिष्कृत थिए म्लेच्छहरू, मुसलमान यवनहरूको सेवा गरेको भनेर समाजबाट जाति बहिष्कृत थिए होइन। अनि त्यो जाति बहिष्कृत भएको यत्तिकै होइन, शास्त्रले भन्छ जुन ब्राह्मणले चाहिँ धनको लोभवश यवन म्लेच्छहरूको सेवा गर्छ उसलाई बहिष्कृत गर्नु भनेर स्मार्त मत अनुसार, त्यही भएर बहिष्कृत थिए उहाँहरू, ब्राह्मण नै मान्थेनन् कसैले। अनि उहाँहरूलाई कत्रो टेन्सन, हेर त कहाँ त हाम्रो जन्म सारस्वत ब्राह्मण परिवारमा भएको, आएर धनको कारणले गर्दा यी म्लेच्छहरूको सेवा गर्नु परिरहेको छ, अनि समाजले जाति बहिष्कृत गरिदिएको छ, कति टेन्सन थियो उहाँहरूलाई, तनाव थियो। तर महाप्रभुसँग गएर भेट्नुभयो, महाप्रभुको चरण आश्रय प्राप्त गर्नुभयो अनि महान आचार्यहरू बनाइदिनु भयो उहाँले होइन। सङ्घर्ष छ नि त, लुकी लुकी जानुपर्ने थियो, सबैको छ कि। हेर्नु यो संसार निष्कण्टक छैन है, यो संसार निष्कण्टक छैन, काँडै काँडा छन् चारैतिर। अनि यही बिचबाट हिँड्नुपर्छ। हेर्नु अब सिद्धकोटीका भक्तहरूलाई पनि कत्रो आपद हेर्नुहोस् त, उहाँ तुकारामजीलाई हेर्नुहोस्, सन्त तुकारामजीलाई कत्रो आपद सानैदेखि कति धेरै सङ्घर्षहरू यो सबै छन्। त्यसैले यी दुवै प्रकारका आचार्यहरूबाट हामीले प्रेरणा लिएर हाम्रो भक्तिलाई सुधार गर्दै हामी अगाडि बढ्नुपर्छ। आत्तिनु हुँदैन, भगवान्ले त सिधै आफ्नो पठाउने अनि आफ्नैलाई कृपा गर्ने, आफ्नैलाई लाने, के हो हामी त हेरे हेरे हो के हो भन्ने यस्तो होइन है। हामीहरूलाई नै कृपा गरिराख्नु भएको छ के, यी आचार्यहरू दिनुभएको छ, उहाँहरूको बारेमा सुन्ने मौका दिनुभएको छ। अब बस आत्मसात गर्ने, अगाडि बढ्ने हामीहरू है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जस्तै मेरो एउटा प्रश्न, अस्ति हामी कृष्णदास उहाँको बारेमा चरित्र सुन्यौँ, अनि त्यहाँ के देखिन्छ प्रभुजी भन्दाखेरि उहाँले घर जब त्याग्नुभयो, वैराग्य लिनुभयो, त्यति बेला उहाँले मातापिताको अनुमति पनि लिनु भएन, घर पछाडि फर्किँदैन हेर्नुभयो। अनि हजुरले कुनै लेक्चरमा भन्नुभएको थियो कि मातापिताको आज्ञा बिना वा पत्नी छ भने पत्नीको आज्ञा बिना चाहिँ वैराग्य आश्रम गइन्छ भनेर। हो, यहाँ मिलेन नि प्रभुजी यो कुरा, त्यो भएर।
यसमा के हुन्छ भन्दाखेरि मातापिताको आज्ञाको मूल अर्थ, यसको मूल भावार्थ के हुन्छ भन्दा मातापिताले स्वीकृति गरिदिनु पर्यो क्या तपाईँलाई हृदयबाट होइन। मातापिताले चाहिँ हृदयबाट स्वीकृति गर्नु पर्यो, अँ ठिक छ ल छोरो चाहिँ सही मार्गमा छ, गरोस्, उसको त्यसैमा प्रसन्नता छ भनेर त्यो मनमा दुःख रहनु भएन क्या मातापिताको। त्यो हो। जब कृष्णदासजी निस्किनु भयो सुरुमा त नराम्रो त थियो नै मातापिता लागेको, तर उहाँहरूले विचार गर्नुभयो यसको सानैदेखि आध्यात्मिक स्वभाव छ, ठिक छ अगाडि गएर यसले भगवान्को आश्रय मिलोस् यसलाई भनेर मातापिताले प्रार्थना गरिदिनु भएको थियो क्या, बुझ्नुभयो नि। सुरुमा नराम्रो लागे पनि पछि स्वीकृति दिनुभएको थियो, यो कुरा बुझ्नुपर्छ। त कुरा के हो, कहिले पनि जहिले पनि घटनाहरूको सङ्गति शास्त्रीय परिप्रेक्ष्यबाट लगाउनु पर्ने हुन्छ। मातापिताको अनुमति बिना कहिले पनि वैराग्य सफल हुँदैन, कसैको पनि, कसैको पनि हुँदैन। अनुमति चाहिन्छ चाहिन्छ होइन, विशेष गरेर आमाको अनुमति चाहिन्छ कि होइन। बुवाको अनुमति ठिक छ, त्यसमा भयो भने झनै राम्रो भयो, नभए पनि आमाले अनुमति दिएन भने चाहिँ त्यो हुन्छ होइन। आमाको अनुमति बिना कसैले पनि वैराग्य लिन मिल्दै मिल्दैन। भगवान्ले स्वीकार गर्दै गर्नुहुन्न, जतिसुकै ठुलो वैराग्य भयो भने स्वीकार गर्दै गर्नुहुन्न होइन। यो सबै प्रक्रियाहरू हुन्। त्यही भएर हामीले देख्छौँ आदिगुरु शङ्कराचार्यले पनि सन्यास लिँदाखेरि बरु छल कपट नै गर्नुभयो, कपट नै गर्नुभएको थियो, छल नै गर्नुभयो होइन।
हाम्रो वैष्णव आचार्यहरूले खुब मीमांसा गर्नुहुन्छ त्यो प्रसङ्गमा। छल गर्नुभयो, मायाले चाहिँ यस्तो देखाइदिनु भयो, गोहीले आक्रमण गरिरहेछ अनि आमा आत्तिनु भएको छ, ल आमा हजुरले मलाई सन्यास लिन अनुमति दिनुभयो भने बल्ल यो गोहीले छोड्छ, नत्र छोड्दैन भन्नुभयो। अनि आमाले डराएर ल ल ल म दिएँ दिएँ अनुमति दिएँ भन्ने बित्तिकै त्यो माया हटाइदिनु भयो। उहाँले आफ्नै मायाले प्रकट गर्नुभएको थियो त्यो, होइन। अनि अब आमाले त वचन दिनुभयो, त्यसपछि ल म निस्केँ भनेर जानुभयो। तर भन्नुभयो आमा जहिले पनि हजुरले मलाई सम्झिनु हुनेछ, म तुरन्तै प्रकट हुनेछु तपाईँसँग, तपाईँले मलाई कहिले पनि आफूदेखि टाढा मान्नुहुने छैन, टाढा देख्नुहुने छैन, म सधैँ आउनेछु तपाईँसँग, जहिले जहाँ जहाँ हजुरले मलाई बोलाउनुहुन्छ, जहिले आवश्यकता हुन्छ पुकार गर्नुहोस्, म आउनेछु भन्नुभयो। अनि पालन गर्नुभयो। आमाले जहिले जहिले बोलाउनुहुन्थ्यो, शङ्कराचार्य जो साक्षात् भगवान् शिवकै अवतार हुनुहुन्थ्यो, प्रकट हुनुहुन्थ्यो अगाडि, प्रकट भएर काम गर्नु। र अन्तिममा मृत्युको समय, आमाको मृत्युको समयमा आउनुभयो होइन, आएर कानमा कृष्ण मन्त्रको दीक्षा दिनुभएको छ, कृष्ण नाम जप गर्न लगाउनु भएको छ। त्यति बेला अहम ब्रह्मास्मि अयम आत्मा ब्रह्म चिन्तन गर्नुहोस् भन्नु भएन, कृष्ण नाम सुनाउनु भएको छ। अनि आमाको मृत्यु भइसकेपछि पिण्ड कर्म सबै गर्नुभएको छ, श्राद्ध कर्म। हेर्नु, सन्यासी भएर पनि सन्यासीले गर्न मिल्दैन, तर आमाको लागि त्यो सबै चिज गरिदिनु भयो उहाँले, होइन। अनि त्यसपछि सबै गरिसकेपछि आमाको स्मृतिमा तुलसी बगैँचा बनाउनु भएको छ, तुलसी रोपण गरिदिनु भएको छ, भगवानको श्री विग्रहको स्थापना गरिदिनु भएको छ, होइन। यो सबै संस्कारहरू है। त कुरा त्यही हो, जहिले पनि वैराग्यको लागि माताको अनुमति एकदम आवश्यक छ। मध्वाचार्यजीले पनि आमाको अनुमति लिएर निस्किनु भयो, होइन। अब कुनै कुनै घटनाहरूमा सिधा सिधा आमाले ल छोरा जा तेरो कल्याण होस् भनेर सिधै नभन्नु भयो होला, नसोधिकन निस्क्यो, तर पनि उहाँहरूको उन्नति भयो भनेपछि के बुझ्नुपर्छ भन्दा आमाले पछि हृदयबाट त्यो उनलाई छोरालाई आशीर्वाद दिनुभयो, ल उसलाई चाहिँ राम्रो होस्, होइन, उसको पतन नहोस् भनेर दिनुभयो, स्वीकार गर्नुभयो भन्ने बुझ्नुपर्छ कि उहाँले स्वीकार नगरेसम्म ऊ अगाडि बढ्न सक्दैन। त्यो कुरा चैतन्य महाप्रभुले पनि कति धेरै सम्झाउनु भयो, सम्झाएर सम्झाएर आमाले ल हुन्छ त नि भनेपछि बल्ल निस्किनु भयो, होइन। यो सबै कुराहरू छन्, हर चिजको विधि छ के, त्यो विधि पुरा नगरिकन यति ए छोडे सब माया हो, सब माया हो, ल निस्क्यो भन्यो भने अनि फेरि फर्केर आइपुग्छ त्यहीँ। त्यस्तो हुन्छ। हरे कृष्ण।
अपिल कृष्ण प्रभुजी हजुरको प्रश्न सोध्नु होला, म त फेरि सोधे सोधे हुन्छु। हरे कृष्ण प्रभुजी।
हरे कृष्ण प्रभुजी, यो चाहिँ मेरो अघिल्लो क्लासबाट छ प्रभुजी। अघिल्लो क्लासमा हजुरले यो जुन पाप चाहिँ भन्यो भने हाम्रो घट्दै जान्छ र पुण्य चाहिँ यदि हामीले भन्दै गयो भने यो पुण्य चाहिँ नाश हुँदै जान्छ भनेर भन्नुभएको थियो नि। अब हाम्रो प्रवृत्ति के हुन्छ, राम्रो कुरा चाहिँ देखाउने हुन्छ, नराम्रो कुरा छुपाउने नै हुन्छ क्या। अब यो कुरा हामीसँग माइन्डमा भइरहे पनि जस्तो ल म राम्रो कुरा भन्दिनँ भने कता कता फुत्किन्छ कि, नराम्रो कुरा के अरे कसैलाई भन्छु भने त्यो भन्ने आँटै आउँदैन होइन। यस्तो त प्रवृत्ति त छ नि। अब यसलाई कसरी उ गर्ने, जस्तो अनि पुण्य कुराहरू भन्ने हो भने कसलाई भन्ने होइन, पापको आफूले गरेको पापहरू भन्ने हो भने कसलाई भन्ने, यो चाहिँ अलिक।
यसमा यस्तो छ, अब पापको कुरा यस्तो होइन कि हामीले सभामा गएर सबै मान्छेहरूको अगाडि ल सुन्नुहोस् सबैजनाले एटेन्सन प्लिज भन्दै होइन, ल आज मैले यस्तो पाप गरेँ भन्ने कुरा त होइन। त्यसैले हाम्रो जीवनमा गुरु चाहियो होइन, गुरुलाई गएर भनिन्छ हामीले। जस्तै केही पाप गऱ्यो भने गुरुलाई गएर सुनायो, गुरुदेव मैले यस्तो गरेँ, अब यसको प्रायश्चित के हो मलाई बताउनुहोस् भनेर यसरी भन्यो भने गुरुलाई बताउन बित्तिकै त्यसको प्रभाव समाप्त भइसकेको हुन्छ कि होइन। अब गुरुले केही प्रायश्चितको विधि बताउनु भयो भने त्यो प्रायश्चित गर्न सकिन्छ। अनि पुण्यको कुरा भनेको मतलब केही राम्रो केही गर्यो आफूले अथवा केही अनुभव भयो भने पनि त्यो कुरालाई पनि आफ्नो गुरुजनहरूलाई बताउने, मलाई यस्तो अनुभव भयो, यो मैले गरेको अनुभूति सही हो कि गलत हो भनेर भन्नुपर्छ। त्यो भन्यो भने गुरुले सही हो भने सही हो भन्नुहुन्छ, गलत हो भने गलत भन्नुहुन्छ। जस्तो चैतन्य महाप्रभुलाई नाम जप गर्न भन्नुभयो गुरुले, नाम जप गर्न बित्तिकै एकदम भावावेश भयो अनि गएर गुरुलाई सुनाइहाल्नु भयो होइन, किवा मन्त्र दिलो गोसाई किवा तारा बल जपिते जपिते हैला पागल, हे गोसाई यो के मन्त्र दिनुभयो, यो त जप गर्दा त मलाई पागलै बनायो, यसले आँसु बगे बगे हुन्छ, भावावेश हुन्छ, के हो यो, सही हो कि होइन भनेर सोध्नुभयो। अनि गुरुले भन्नुभयो हो यो सही हो, तिमीले गरेको अनुभूति यो एकदमै सही हो। यसरी गुरुलाई गएर सुनाउने गर्नुहुन्छ होइन। त यसरी हामीले जहिले सबैलाई सुनाउने होइन, गुरुलाई सुनाउनु पर्छ। किनभने तपाईँले समाजलाई संसारलाई सुनाउनु भयो भने संसार त भोको छ यो सबै चिजको, तपाईँको कमजोरीको। उसले त खोजिरहेको छ यसले कहाँनिर के मिस्टेक गर्छ र यसको फाइदा उठाएर यसलाई उडाइदिउँ भन्ने हुन्छ। त्यही भएर समाज संसारलाई सुनाउने होइन कि आफ्नो गुरु जो विश्वस्त व्यक्तिहरू हुनुहुन्छ उहाँलाई मैले यस्तो मिस्टेक गरेँ अथवा मैले यो राम्रो अनुभव गरेँ, के हो कसो हो कुरा भनेर यसरी सेयर गऱ्यो भने त्यहाँबाट हामीहरू त्यो प्रभावबाट बच्न सक्छौँ। त्यही हो भाइ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न सोध्न मन लागिहाल्यो। हजुरको पहिला पहिलाको लेक्चरहरूमा शालिग्रामको, तुलसीको यस्तो लेक्चरहरू भक्तहरू सुन्नुहुन्छ, सायद ममा पनि यो घटना घट्छ होला। अनि त्यो सबै सुनेर हाम्रो एकतर्फ तुलसी शालिग्रामप्रति निष्ठा भयो, अनि यो सब निष्ठाले गरेर होइन अब माला जस्तो जप जस्तो जे भए पनि यो शालिग्रामको र उसको सेवा गरेर त म गइ नै हाल्छु नि भन्ने एउटा हुन्छ र नाम जपलाई चाहिँ अलिकति हामीले लुच छोडिदिन्छौँ मनमा। यसलाई चाहिँ कसरी करेक्ट गर्ने वा कसरी बुझ्ने यो कुरालाई प्रभुजी? हरे कृष्ण।
होइन, त्यो ठिक छ। तपाईँ एउटा प्रक्रियामा निष्ठा हुनु भनेको त्यो धेरै राम्रो कुरा होइन। तर यसमा के बुझ्नुहोस् भने तपाईँले नाम जप जति राम्रो गर्नुभयो त्यति शालिग्राम सेवामा आस्वादन प्राप्त गर्नुहुन्छ। त्यति शालिग्रामजीको सेवा गरेर तपाईँले साक्षात भगवत अनुभूति हुन सुरु गर्छ कि होइन। शालिग्राम सेवामा निष्ठा त राख्नुहोस् नै होइन, म यही शालिग्रामजीकै सेवा गरेर भगवत प्राप्ति गर्छु भनेर यो धारणा दृढ हुनु यो त धेरै राम्रो कुरा हो है। तर त्यसबाट नामलाई लुच छोड्ने भन्ने कुराको कुनै सम्बन्धै छैन। त्यो त कुनै कनेक्सनकै कुरा होइन। नाम जप भनेको त तपाईँले जति राम्रोसँग गर्नुभयो त्यति शालिग्रामजीको सेवामा भगवान्को अनुभूति हुन सुरु गर्छ, त्यति शालिग्रामको सेवामा अझै डिपमा जान सक्नुहुन्छ होइन। त्यसैले नाम जप पनि राम्रोसँग गर्नु, त्यसलाई उसलाई राम्रो गरेर यसलाई लुच छोड्ने भन्ने कुरा हुँदै हुँदैन। नाम जप भनेको सबैको खुराक हो के। नाम जप तपाईँको राम्रो भयो भने सबै कुरा राम्रो हुन सुरु गर्छ। नाममा रस प्राप्त गर्नुभयो भने सबै कुरामा रस प्राप्त हुन्छ। यो कुरा हो, किनकि नाम सबैको उपजीव्य हो, सबैलाई जीवन दिने चिज नाम हो। त्यही कारणले नाममा कहिले पनि कुनै पनि कुरालाई लिएर नामलाई लुज नगर्नुहोस्, नामलाई लापरवाही नगर्नुहोस् कहिले पनि नामलाई, बुझ्नुभयो नि। त्यसैले नाम जप राम्रोसँग गर्नु, अनि जति राम्रोसँग गर्नुहुन्छ शालिग्राम सेवामा त्यति आनन्द आउँछ। अनि यो अनुभव हाम्रो म मन्दिरमै सेवा गर्दाखेरि बिहान मेरो अब मन्दिरमा अर्चनको सेवा हुन्थ्यो सानो राधा गोविन्दहरूको। बिहान उठेर पहिले उठेर कमसेकम 8 माला सक्ने प्रयास गर्थेँ मैले शालिग्राम राधा गोविन्दहरूको सेवाभन्दा अगाडि। अनि जति राम्रोसँग मैले जप गर्थेँ सेवामा त्यति धेरै आस्वादन प्राप्त हुन्थ्यो, त्यति प्रीति हुन्थ्यो, प्रेम हुन्छ कि। अब नाम जप नगरिकन त्यो गऱ्यो भने सेवा हो भन्यो आदर बुद्धि रहन्छ नै, तर प्रेमको एउटा सम्बन्ध हुँदैन होइन। त्यही भएर नाम जप जति राम्रो गऱ्यौँ, जति मेहनतले गऱ्यौँ, त्यति नै हामीलाई भगवान्को श्री विग्रह सेवामा पनि आस्वादन मिल्छ भन्ने सोचेर जप गर्नु पर्यो। हरे कृष्ण।
हरे कृष्ण। राजु प्रभुजीले अघिदेखि हात उठाउनु भएको रहेछ, मलाई माफ गर्नु होला, सोध्नु होला त प्रभुजी। हरे कृष्ण।
कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, मेरो प्रश्न चाहिँ यो हजुरको पहिला कर्म रिलेटेड क्लास पनि जोइन गरेको थियो, अनि यसमा चाहिँ जुन क्रियमान र जुन सञ्चित कर्म त भयो, तर जुन यो प्रारब्ध छ जुन हाम्रो जीवनमा भोग्नको लागि आएको हुन्छ, यो चाहिँ भक्तले र अभक्तको लाइफमा चाहिँ यो जुन यो लाइफमा आएको प्रारब्धले कसरी रोल प्ले गर्छ, अनि त्यसपछि अब हामी कसैको विवाह हुने अथवा नहुने त्यसमा पनि प्रारब्धको रोल कतिको हुन्छ, अनि यो प्रारब्धको विषयमा चाहिँ हजुरले जुन यो जन्ममा जुन आउँछ यसको बारेमा हजुरले अलिकति विस्तृत रूपमा एक्सप्लेन गरिदिनु भए हुन्थ्यो।
अब यस्तो छ हेर्नुहोस्, प्रारब्ध भनेको त सबै कुराहरू पहिले निर्धारण भइसकेको हुन्छ होइन, र मान्छेका जीवनका सम्पूर्ण उपलब्धिहरूको बारेमा प्रारब्धमा पहिले निर्धारण हुन्छ। तर प्रारब्धको कुरालाई लिएर जो व्यक्तिहरू साधक हुनुहुन्छ, भगवानको नाम जप गर्नेवाला, भक्ति गर्नेवाला वैष्णवहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा फरक पर्छ है। जे आउनुपर्ने प्रबल प्रारब्ध हो त्यो पनि अलिकति कम भएर उनीहरूको जीवनमा प्राप्त भएको घटनाहरू देखिन्छन् धेरै। यो सम्बन्धमा मैले पहिला पनि धेरै लेक्चरहरूमा यही नाम जपकै क्लासहरूमा धेरै बताइसकेको छु होइन। ती सबै प्रवचनहरूलाई तपाईँले श्रृङ्खलाबद्ध रूपमा सुन्दै जानुभयो भने सबै हजुरलाई यी सबै प्रश्नहरूको समाधान प्राप्त हुन्छ होइन। सामान्य व्यक्तिहरूको लागि के छ, अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम भन्छ। उनीहरूले गरेको कर्मको फल उनीहरूले भोग्नै पर्छ। तर वैष्णवहरूको लागि धेरै कुराहरू नाम जपकै प्रभावले गर्दा टरेर जान्छ, धेरै कुराहरू टरेर जान्छ। त्यस कारणले एउटा वैष्णवको जीवनको सही सही भविष्यवाणी गर्नै सक्दैन कुनै पनि ज्योतिषहरूले।
गर्नै सक्दैनौँ, परिवर्तन भइदिन्छ कि धेरै कुराहरू परिवर्तन हुन्छ, धेरै नहुनुपर्ने कुराहरू हुन्छ। कोही कोहीको त तपाईँको त आयु नै सकिसक्यो, मर्नुपर्ने मान्छे हो तपाईँ भन्छ, मतलब उसको नयाँ आयुमा बाँचिराखेको छ कि अब के प्रारब्ध गर्ने उसलाई विचार गर्नु। मैले यहाँ भक्ति रसामृत सिन्धु पढिराखेको थिएँ, यहाँ जीव गोस्वामीजीको टीकासहित अध्ययन गरिराखेको थिएँ, अनि यहाँ विश्वनाथ चक्रवर्ती ठाकुरजीको टीका छ, उहाँले बहुत सुन्दर कुरा भन्नुहुन्छ। भक्ति गर्न सुरु गरिसकेपछि व्यक्ति वास्तवमा प्रारब्धको प्रभावबाट बाहिर हुन्छ। अनि प्रश्न उठे फेरि उसको जीवनमा जुन सुख दुःख आउँछ त्यो केबाट आयो त? सुख दुःख त प्रारब्धबाट आउने हो भन्दा उहाँले भन्नुहुन्छ भगवत प्रदत्त सुख दुःख हुन् तिनीहरू, भगवान्ले दिनुभएको सुख दुःख हो। बुझ्नुभयो नि? भगवान्ले उसलाई दिइराख्नु भएको छ सुख दुःख। अब उसले बुझेको छ बुझेको छैन त्यो अलग कुरा हो। भगवान्ले दिनुभएको छ, किन दिनुभयो त भन्दाखेरि सुख दुःखको द्वन्द्वबाट उसको हृदयलाई मजबुत बनाउनको लागि, ताकि पछि गएर उसको हृदयमा प्रेम रस भर्न सकियोस्, त्यसको लागि भगवान्ले सुख दुःख सुख दुःखको द्वन्द्वबाट उसलाई गुजार्नुहुन्छ। अब जसले बुझ्यो यो कुरा कि मेरो जीवन भगवान्को अधीनमा छ भनेर बुझ्न बित्तिकै ऊ शरणागत भयो, ऊ परम शान्तिलाई प्राप्त गर्यो। जसले बुझेको छैन ऊ सङ्घर्ष गरिरहेको छ, तर पनि उसको जीवन भगवान्को अधीनमा त छ नै, होइन? यो कुरा बुझ्नुपर्छ। त्यसैले केवल प्रारब्धमै निर्भर रहनु यो पशुको जीवन हो। पशुहरूको जीवन केवल प्रारब्धको अधीनमा हुन्छ, उनीहरूलाई प्रारब्धले जे दिन्छ त्यसैमा हुन्छ। तर मनुष्यले आफ्नो क्रियमाण कर्मबाट, होइन, क्रियमाण कर्मबाट सम्पूर्ण कुराहरूलाई सुधार पनि गर्न सक्दछ। र यो भाग्यको कुरा, कर्म ठुलो हो कि भाग्य ठुलो हो यो भन्ने विषयमा पनि आजसम्म वास्तवमा तपाईँ भन्नुहुन्छ भने आजसम्म निष्कर्ष प्राप्त भएकै छैन, ठ्याक्कै निष्कर्ष आएकै छैन कि कर्म ठुलो हो कि भाग्य ठुलो हो भनेर। कहीँ शास्त्रहरूमा हेर्नुहुन्छ कर्म ठुलो हो भन्ने वचनहरू भेट्नुहुन्छ, कहीँ आउँछ भाग्य ठुलो हो भन्ने वचनहरू आउँछ। यो यसको सही तारतम्यता ठिक ठिक रूपमा कसैलाई बुझाएर सन्तुष्ट गर्न सकिन्न, होइन? तर एउटा कुरा चाहिँ विशेष हो, तपाईँले भगवानको आश्रय लिनुहुन्छ भने, भगवानको भक्ति गर्नुहुन्छ, नाम जप तपाईँले निष्ठापूर्वक हरेक दिन गर्नुहुन्छ भने विश्वास गर्नुहोस् तपाईँको जीवनमा त्यो त्यो घटनाहरू पनि हुन सुरु गर्छन् जुन घटना तपाईँको प्रारब्धमा छैन। र प्रारब्धबाट आउनुपर्ने प्रबल दुःखहरूलाई पनि सहजताले एकदम मिनिमाइज गरेर तपाईँको जीवनमा आएर टरेर जान्छन्। यो कुरा चाहिँ पक्का हो, होइन? त्यसैले शास्त्रले त भन्छ, गरुड पुराणले भन्छ, आयुः कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्तथैव देहिनम्। पाँचवटा कुराहरू गर्भमा नै निश्चित भइसकेको हुन्छ जीव। के के भन्दा आयु, आयु भनेको अब कति वर्ष बाँच्ने, कति समय उसको आयु छ, यो निश्चय भइसकेको हुन्छ। कर्मम च, कर्म भनेको सुख दुःख उसको जीवनमा कति आउने, कहिले आउने, कसरी आउने, को माध्यमबाट आउने, यो सबै कुराहरू पनि निश्चित भइसकेको हुन्छ। आयु कर्मम च वित्तम च, वित्त भनेको पैसा, धन कति कमाउँछ उसले, पैसा कति कमाउँछ, कहाँ गएर कमाउँछ, कुन तरिकाले कमाउँछ, यो सबै कुराहरू पनि निश्चित भइसकेका हुन्छ। अनि विद्या, विद्या भनेको ज्ञान, विद्या तपाईँले कति पढ्ने, कति डिग्री पाउने, कति ज्ञान हासिल गर्ने, यो पनि निश्चित हुन्छ। कर्म च वित्तम च विद्या निधनमेव च, निधन भनेको तपाईँको मृत्यु कसरी हुने, कुन टाइममा हुने, कुन परिवेशमा, कुन घटनालाई आधार बनाएर हुने, यो सबै कुरा पनि निश्चित हुन्छ। पञ्चैतानि सृज्यन्ते गर्भस्तथैव देहिनाम, यो पाँचवटा कुराहरू जीव गर्भमा आएकै दिनमा निश्चित भइसकेका हुन्छ र जन्मेको छैठौँ दिनमा त्यसमा मोहर लाग्छ, होइन? फिक्स चाहिँ गर्भमा भइसकेको हुन्छ कि त भनेर यसरी शास्त्रले भन्छ। यो सबै कुराहरू हामीहरूको प्रारब्धबाट निश्चित छन्। तर जो वैष्णव भक्तहरू हुन्छन्, भगवानको अनन्य अनुरागी हुन्छन्, भगवानको भरोसामा जीवन निर्वाह गरेका हुन्छन्, उनीहरूको लागि फरक किसिमको विधानले चल्छ। प्रारब्धको पनि हात हुन्छ त्यसमा, तर कम्प्लिटली प्रारब्धमा हुन्न, ऊ भगवानको हातमा हुन्छ भनेर बुझ्नुपर्छ कि, है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो एकदम
प्रभुजी, थोरै यसमा जोडौँ, हल्का थोरै।
ए हुन्छ हुन्छ।
प्रभुजी, अनि थोरै यसमा जोडेँ कि त्यसो भए जुन अभक्त हुनुहुन्छ, जसले चाहिँ भगवान्को आश्रय लिनु भएको छैन, नाम जप इत्यादि छैन, उहाँहरूको लाइफमा चाहिँ जुन प्रारब्ध यो जन्ममा लेखिएको छ त्यो के अकाट्य छ उहाँहरूको लाइफमा, त्यो उहाँहरूले भोग्नै पर्ने हुन्छ अथवा त्यसलाई उहाँले आफ्नो नवीन कर्म क्रियामानद्वारा अलिकति मोडिफाई गर्न, परिवर्तन गर्न सक्नुहुन्छ कि भोग्नै पर्छ?
सक्नुहुन्न, सक्नुहुन्न। प्रारब्धको विषय त्यही हो, अवश्यमेव भोक्तव्य। प्रारब्धलाई भोग्नै पर्छ, होइन?
कहिलेकाहीँ भक्तहरूको जीवनमा पनि जुन अनिवार्य प्रारब्धहरू छन् तिनीहरूलाई चाहिँ भोग्नै पर्छ कि भक्तले पनि। जस्तो भक्तहरूलाई पनि रोग लाग्छन्, भक्तहरूको पनि अनेक घटनाहरू हुन्छन्। त्यो अनिवार्य प्रारब्ध जुन अत्यन्त प्रबल थियो त्यो प्रारब्ध उसले भोग्नै पर्छ। यतिसम्म कि समाधिमा गइसकेका ऋषिहरू, समाधिमा गइसकेका महान योगीहरूलाई पनि प्रारब्धले उनीहरूको समाधिलाई तोडेर प्रारब्धले फल दिन्छ कि। प्रारब्ध बहुत बलवान छ, प्रारब्ध सबैले भोग्नुपर्छ हैन। त्यसलाई कुनै नवीन कर्महरूद्वारा चेन्ज गर्न सकिँदैन। नवीन कर्मले त अर्को भावी प्रारब्धको निर्माण गर्छ, तर भइसकेको प्रारब्ध अलरेडी जुन छ यसलाई चेन्ज गर्न सकिँदैन। तर भगवानको भक्तहरू, भक्तिमा यति शक्ति छ कि, भगवानको नाम जपमा यति शक्ति छ कि तपाईँको नामको अनन्य आश्रयद्वारा, भक्तिको अनन्य आश्रयद्वारा प्रबल प्रारब्धलाई पनि शमन गर्न सकिन्छ। मैले यो घटना तपाईँहरूलाई अनेक पटक यो भगवान नामकै यो सत्सङ्ग सुनाइसकेको छु। पहिला पहिलाको सत्सङ्गहरू सुन्नुभयो भने थुप्रै घटनाहरू मैले बताइसकेको छु, प्रारब्धहरू कसरी नाश हुन्छन् भक्तहरूका भनेर। त यो भगवानको नामको शक्ति हो। तपाईँले ठिकसँग नाम जप गर्नुभयो भने प्रारब्धलाई पनि नाश गर्न सक्छ यसले, हैन। त्यसैले पद्मपुराणको वचन छ, कर्माधीनम जगत सर्वम विष्णुना निर्मितम पुरा तत्कर्मम केशवाधीनम राम नामनम विनश्यति। यो सारा जगत कर्मको अधीनमा छ, प्रारब्धको अधीनमा छ। कर्माधीनम जगत सर्वम। अनि यो कर्म कसले बनाउनु भयो? विष्णुना निर्मितम पुरा, भगवान विष्णुले यो कर्ममय सृष्टि बनाउनु भयो। अनि तत्कर्मम केशवाधीनम, यी सबै कर्महरू भगवान केशवको अधीनमा छन् भने सम्पूर्ण कर्महरू कहिले नाश हुन्छन्? राम नाम नाम विनश्यति, राम नामले सबै कर्महरू नाश गरिदिन्छ भनेर भन्नुहुन्छ वेदव्यासजीले। भनेको भगवानको नामले सबै कर्महरू नाश गर्न सक्छ। साँच्चै नै नाममा यति शक्ति छ कि सब सञ्चित क्रियमाण र प्रारब्ध सबैलाई ध्वस्त पारिदिन सक्छ यो राम नामले, भगवानको नामले, हैन। त्यही भएर नामको अनन्य आश्रय लियौँ भने सबै कुराहरू आफै ठिक हुन्छ भन्ने कारण यही हो, है त।
खाँदै गरेर
हस्, धन्यवाद प्रभुजी।
अब 15 मिनट जस्तो लाग्छ, त्यसै बन्द गर्छौँ क्लास। हरे कृष्ण प्रभुजी, एउटा प्रश्न सोध्नु भएको छ, सायद ब्रह्मचारीले सोध्नु भएको होला गुगल फर्मबाट। उहाँले सोध्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, भागवतमको क्यान्टो 7 च्याप्टर 12 देखि 14 सम्म चाहिँ त्यहाँ सन्यासी र ब्रह्मचारीहरूको बारेमा डिस्क्राइब छ, कस्तो उहाँहरूको हुनुपर्छ भनेर, तर यो सबै कलियुगमा भएको देखिँदैन, यसलाई कसरी बुझ्ने भनेर सोध्नु भएको छ।
कलियुगमा जुन सन्यासी, ब्रह्मचारी, गृहस्थ यी सबैको लक्षण बताइएको छ, यो सम्भव छैन भन्नुभएको छ। यो सम्भव नहुने त होइन, आज पनि त्यस्ता सन्यासीहरू हुनुहुन्छ, आज पनि त्यस्ता गृहस्थहरू हुनुहुन्छ, आज पनि त्यस्ता ब्रह्मचारीहरू हुनुहुन्छ जुन विशुद्ध शास्त्र सम्मत लक्षणहरूले युक्त हुनुहुन्छ, होइन। तर कुरा के हो, हामीले देखेका छैनौँ, हामीहरूको सम्पर्क छैन, त्यही कारणले गर्दा हामीलाई लाग्छ कि यो सम्भव छैन भनेर। सम्भव छ, बिल्कुल सम्भव छ। आज पनि त्यस्ता महान ब्रह्मचारीहरू के भन्नुहुन्छ, महान गायत्री उपासक ब्रह्मचारीहरू, होइन, जसले गायत्रीको 32 32 पुरस्चरण गरेर अग्नि समान तेजस्विता प्राप्त गर्नुभएको छ, बुझ्नुभयो नि। त्यस्ता ब्रह्मचारी जसलाई ब्रह्म राक्षस प्रवेश गरे एउटा व्यक्तिमा, होइन, भारतको घटना हो कि ब्रह्म राक्षस शरीरमा आयो एउटा व्यक्तिको, अब कसैले त्यसलाई चाहिँ शमन गर्न सकेन। ठुला ठुला तान्त्रिकहरू जो तन्त्र विज्ञानका मर्मज्ञहरू थिए उनीहरूकोमा लगियो, कसैले त्यो ब्रह्म राक्षसलाई हटाउन सकेन। तर एउटा त्यस्तै तेजस्वी ब्रह्मचारी जसले आजीवन ब्रह्मचर्य पालन गर्नुभएको छ, उहाँको अगाडि लगियो, लगेर उहाँ ब्रह्मचारीले यसरी आँखा उठाएर हेर्नुभएको, ब्रह्म राक्षस भाग्यो कि आँखा उठाएर हेर्न बित्तिकै, होइन, केही भन्नु पनि परेन, छोड निक्लेर जा अथवा केही मन्त्र पढ्नु पर्यो, केही पनि नै, यसरी हेर्नुभयो भाग्यो निस्केर, कहिले पनि आएन। अनि उहाँले भन्नुभयो, सबैले सोधे कसरी यो भाग्यो भन्दा उहाँले भन्नुभयो मैले अखण्ड ब्रह्मचर्य ऊर्ध्वरेती प्रक्रियाले ब्रह्मचर्य धारण गरेको छु, यसको प्रभावले कुनै पनि दुष्ट शक्तिहरू जो सुकै हुन्, जतिसुकै शक्तिशालीहरू, तिनीहरू मेरो दृष्टिको अगाडि पर्न सक्दैनन्। यो शक्ति हो। आज पनि हुनु, यो हालसालैको घटना भन्दैछु तपाईँलाई, यो कुनै 400-500 वर्ष पुरानो होइन। थुप्रै हुनुहुन्छ त्यस्तो सन्यासीहरू। के भन्नुहुन्छ है, सन्यासोपनिषद आदिमा सन्यासीलाई करपात्र भनिएको छ कि करपात्र, करपात्र भनेको जसका करहरू, हातहरू नै पात्र हुन्, जसले पात्र आफ्नो जीवनमा राख्दैन खानको लागि। यस्तो होइन कि थाल बोकेर हिँडेको छ, गिलास बोकेर हिँडेको छ, कचौरा बोकेर हिँडेको छ खानको लागि, यस्तो होइन। करपात्र आफ्नो हातमा आयो, त्यही खायो, सक्यो।
है। त्यस्ता करपात्र व्रतको धारण गरेर चाहिँ सन्यास धर्मलाई निर्वाह गर्ने सन्यासीहरू अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ अहिले पनि। जसले जीवनभर अग्निको स्पर्श गर्नुहुन्न, जसले कहिले पनि अग्नि चैतन्य गर्नुहुन्न, आफ्नो लागि खाना बनाउनुहुन्न, भिक्षा मागेर निर्वाह गर्नुहुन्छ सन्यासीहरू अहिले पनि हुनुहुन्छ त्यस्ता, होइन। अनि गृहस्थहरू जो त्रिकाल सन्ध्योपासन गर्दै, बलि वैश्वदेव यज्ञ इत्यादि गर्दै, होइन, गृहस्थ धर्मलाई निष्ठापूर्वक पालन गर्नुभएको छ, अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ अहिले पनि, होइन। त्यो त हामीहरूको दृष्टि पुगेको छैन, अनि हामीहरूले पनि यो मानिसक्यौँ कि यो सम्भवै छैन कलियुगमा, त्यही भएर यो हुनु नै हुँदैन भन्ने जस्तो भइसक्यो, त्यस कारणले यस्तो लागेको हो। तर हुनुहुन्छ, विश्वास गर्नु हुनुहुन्छ। र भगवान कल्कीको अवतार जब हुन्छ नि, त्यो बेलासम्म पनि रहिराख्नुहुनेछ, यस्ता बीज रूपमा सुरक्षित भइराख्नुहुनेछ, यो हुनुहुनेछ यस्तो। उहाँहरूको कहिले पनि अत्यन्तिक लोप हुँदैन संसारबाट। उहाँहरूको लोप भयो भने त संसार टिक्दै टिक्दैन। त्यही भएर शास्त्रसम्मत गृहस्थ, शास्त्रसम्मत ब्रह्मचारी, शास्त्रसम्मत सन्यासीहरू अहिले पनि हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ, चाहे घोर कली किन नलागोस्, होइन। कल्की भगवानको अवतार हुने बेलासम्म पनि यस्ता महान शास्त्रनिष्ठ व्यक्तिहरू रहनुहुनेछ। भगवानले बीजको रक्षा गर्नुहुन्छ जहिले पनि, होइन। भले अहिले वर्णसङ्करता आयो, सबै अन्तर्जातीय विवाहहरू भए, यो सब कुराहरू भएर व्यापक वर्णसङ्करता आयो, सबै परिवार अधर्ममा लिप्त छ अहिले, यो सबै छन्। तर यति हुँदा हुँदै पनि स्वधर्म निष्ठा राख्नेवाला, वर्णाश्रमको निष्ठा राख्नेवाला यी महान धर्मप्रेमी व्यक्तिहरू अहिले पनि हुनुहुन्छ। बीजको रक्षा गरिराख्नु भएको छ, रक्षा हुनेछ, यो समाप्त हुँदैन, होइन। त्यो कुरा। त्यही भएर यस्तो त कहिले पनि नसोच्नु होला कि यो प्र्याक्टिकल छैन, यो हुँदैन। होइन, हामीले हाम्रो परिवेश त्यस्तो बनायो, हाम्रो परिवेशमा प्र्याक्टिकल देखिँदैन, किनकि हामीले बनायो त्यस्तो, हुँदै हुँदैन जस्तो लाग्छ कि। तर त्यस्तो होइन, हुँदैन भन्ने होइन, हुन्छ, भइराखेको छ, हुनेछ, चाहे घोर कली किन नलागोस्, हुन्छ, होइन। नहुने भने भयङ्कर भयङ्कर सन्यासीहरू, के भन्नु तपाईँलाई, सन्यासीहरूको जीवन चरित्रहरू अहिले हालसालै पनि जो सन्यासीहरू हुनुभयो, धेरै होइन, 10-15 वर्ष अगाडिसम्म पनि, 20, 25, 30 वर्ष अगाडिसम्म पनि र हालसालै पनि यस्तो यस्तो सन्यासीहरू हुनुहुन्छ, है, जो विशुद्ध शास्त्र सम्मत। तर वानप्रस्थीहरूको जुन धर्म एकादश स्कन्धमा भगवान कृष्णले बताउनु भएको छ वानप्रस्थीहरूको जीवन, त्यो शैलीले वानप्रस्थ जीवन बाँच्नेहरू अहिले पनि हुनुहुन्छ। रुखको बोक्राको कपडा लगाएर, जटा पालेर, वर्षा हुँदाखेरि बाहिर खुल्ला मैदानमा जाने, गर्मी हुँदा पञ्चाग्नि तापेर तपस्या गर्ने, जाडो महिनामा चाहिँ खुल्ला मैदानमा रहने, यो तपस्या पढ्दाखेरि त लाग्छ नि कहाँ त्यस्तो हुन्छ, यो त पहिला सत्ययुगको लागि होला भन्ने जस्तो लाग्छ। तर होइन, अहिले पनि त्यो वानप्रस्थ धर्मको निर्वाह गर्ने महान व्यक्तित्वहरू हुनुहुन्छ अहिले पनि, होइन। तर खोल्नु पर्यो नि त आँखा, खोल्नु पर्यो नि त, अनि थाहा हुन्छ बल्ल। यो आध्यात्मिक दुनियाँभित्र छिर्नु पर्यो, यहाँभित्र प्रवेश गरेपछि बल्ल थाहा हुन्छ यहाँको चमत्कार के हो, यहाँको विशेषता के हो, के चलिरहेको छ यहाँ थाहा हुन्छ, है। त्यसैले असम्भव होइन, सम्भव छ, गरिराख्नु भएको छ, तर हाम्रो परिवेशमा सम्भव देखिँदैन। हामीलाई लाग्छ कि यो सम्भवै छैन, यो प्र्याक्टिकल नै छैन, यस्तो लाग्छ। त्यही भएर अहिलेको टाइममा ब्रह्मचारी मतलब कमसेकम यति त हुनुपर्छ जसले आफ्नो वीर्यको रक्षा गरोस्, जो परे स्त्रीहरूको सङ्ग नगरोस्, स्त्री चिन्तन नगरोस्, यति त कमसेकम हुनुपर्छ, होइन। अध्ययन गरोस्, शास्त्र अध्ययन गरोस्, गुरु आज्ञामा, गुरु आज्ञाको अधीनमा रहोस्, यति त हुनुपर्छ नै। फेरि यो पनि प्र्याक्टिकल छैन भनिदियो भने त फेरि खतम भइहाल्यो, सकियो। अनि गृहस्थहरूको पनि त्यही हुनुपर्छ, अन्यायपूर्वक धन आर्जन नगरोस्, भ्रष्टाचार नगरोस्, परिश्रमले धन आर्जन गरोस्, होइन। अनि भगवानको भजन गरिरहोस्, नाम जप गरिरहोस्, यति त हुनुपर्छ नै, है। सन्यासी पनि यति त हुनु पर्यो नै, जुन ब्रह्मचारीले बताएको नियम सँगसँगै परिव्राजक हुनु पर्यो, भ्रमणशील सन्यासी हुनु पर्यो। यस्तो होइन कि एकै ठाउँमा मठ मन्दिर आश्रम बनाएर त्यहीँ सडेर बसिराखेको छ, त्यस्तो सन्यासी हुँदैन कहिले पनि। भ्रमणशील हुनु पर्यो, यी विधिहरू पालन गरेको हुनु पर्यो। र सबैको जीवनमा एउटा चिज हुनु पर्यो, के भन्दा एकान्त पवित्र हुनु पर्यो, होइन। एकान्तमा पवित्र रहनु पर्यो जो सबै, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, चाहे वानप्रस्थी होस्, चाहे सन्यासी, सबैको अगाडि देखिँदाखेरि त हामी एकले अर्कोलाई म शुद्ध भक्ति हुँ भने जस्तो देखाउन तत्पर रहन्छौँ नै, होइन। सबैको अगाडि देखिँदाखेरि राम्रै देखिन्छ, तर एकान्तमा के गर्छ उसले? भगवान्ले उसको एकान्त हेर्नुहुन्छ। भक्तहरूको जहिले पनि भगवान्ले एकान्त हेर्नुहुन्छ कि एकान्तमा के गर्छ यसले, एकान्तमा के चिन्तन गर्छ, एकान्तमा के क्रिया गर्छ, यसले भगवानले हेर्ने एकान्त हो। त जसको एकान्त पवित्र छ त्यही व्यक्ति भक्त हुन्छ, हैन? त यो एकान्तलाई पवित्र बनायौँ भने हामीले अहिलेको समयमा हामीलाई बस भगवानले कृपा गर्नुहुन्छ। यति कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। हरे कृष्ण।
हरे कृष्ण। अब अन्तिम प्रश्न, दुईटा प्रश्न छ। युवराज प्रभुजीले हात उठाउनु भएको रहेछ अघि, मलाई माफ गर्नु होला। प्रभुजी माइक अन गरेर सोध्नु होला है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी। मेरो चाहिँ अघिको एउटा फलोअप क्वेसन एउटा थियो र अर्को चाहिँ यो फेस्टिभलको एउटा कुरालाई लिएर पनि मैले दुईवटा कुरा सोध्न खोजेको। जस्तो यो एकान्त हजुरले भर्खरै अहिले एउटा एन्सर भन्नुभयो, त्यो श्रील प्रभुपादले पनि लेक्चरमा मैले पनि भनेको धेरैपल्ट चाहिँ सुन्ने मौका पाएको छु प्रभुजी। त्यो के अरे what you did in when will be alone भनेर भन्नुभएको छ नि प्रभुपादले पनि, तिमी एक्लै के गर्छौ भन्ने कुरा। अनि अब अहिले हजुरले भन्नुभएको कुरा चाहिँ हामीले इस्कनको कम्युनिटीमा साँच्चीकै त्यही रूपले त्यही स्ट्रिक्ट भनौँ न, त्यही जुन श्रीमद् भागवतमको सेभेन्थ क्यान्टोमा जुन कुराहरू भनिएको छ त्यही कुरा नै फलो गर्न हामी कतिको सम्भव चाहिँ त्यसलाई मानिरहेछौँ जस्तो हाम्रो गौडिया परिवेशमा। अनि अर्को मेरो क्वेसन चाहिँ जस्तो हामीले अब यो फेस्टिभलहरूमा प्रभुजी अब सेवा गरिरहेको हुन्छौँ, अरू बेला पनि गरिरहेको हुन्छौँ, त्यो टाइममा चाहिँ अब कति कुराहरू म्यानेजमेन्टको कुराहरू हामीले चित्त बुझिरहेको हुँदैन होइन। अब यसरी भइदिए राम्रो हुन्थ्यो भन्ने हिसाबले जुन हामी पछि आफू आफू विचार विमर्श अब यही हो, मन कस्तो छ भने त्यो नगरी चित्त बुझ्दैन होइन, यसरी भइदिए भए चाहिँ राम्रो हुने रहेछ, अब यस्तो चाहिँ अलिक ठिक हुन्थ्यो कि भन्ने खालको जुन कुरा गरिन्छ त्यसले चाहिँ अपराध बढाउने सम्भावना कतिको हुन्छ प्रभुजी? त्यो पनि एउटा क्वेसन चाहिँ मलाई डाउट एकदम लागिरहेको थियो कि हामीले त्यो कुरा मनमै राखिरहनु पनि सक्दैनौँ, त्यो कुरा अब अरूसँग यसो भइदिए चाहिँ राम्रो हुन्थ्यो, यस्तो यसरी गर्दा चाहिँ अझ चाहिँ राम्रो हुन्थ्यो होला हाम्रो म्यानेजमेन्ट भन्ने कुरा जुन हामीले अरूसँग सेयर गर्छौँ त्यसले अपराधलाई बढावा दिने सम्भावना चाहिँ कतिको हुन्छ प्रभुजी? हरे कृष्ण प्रभुजी, धन्यवाद।
यसमा हजुरले पहिलो भन्नुभयो कि जुन शास्त्रमा बताइएका जुन नीति नियमहरू छन् ती नियमहरू अनुसार अहिले हाम्रो गौडीय सम्प्रदायमा पालन गर्न सकिन्छ कि सकिँदैन, गरिएको छ कि छैन भन्नुभयो। त्यो गरिएको छ, त्यो नगर्ने हो भने त सम्प्रदाय नै रहँदैन होइन। शास्त्रीय सिद्धान्तको मर्यादाको आधारमा नै कुनै पनि सम्प्रदाय अगाडि गतिशील हुने हो। शास्त्रीय मर्यादाको उल्लङ्घन हुन बित्तिकै सम्प्रदायको साम्प्रदायिकता रहँदैन कहिले पनि। त्यसैले पालन भइरहेको छ। हाम्रो गौडीय सम्प्रदायमा पनि एकदमै महान महान सन्यासी, ब्रह्मचारीहरू, गृहस्थहरू सबैले आफ्नो मर्यादामा रहेर भगवानको भक्ति गरिराख्नु भएको छ र अगाडि पनि गरिरहनु हुने छ नै। र फेरि यो सँगसँगै विकृतिहरू पनि रहन्छन्, कलियुगको प्रभाव हो, व्यक्तिहरूका आफ्ना महत्त्वाकांक्षाहरू हुन्छन्, ती सबै कारणले गर्दा विकृतिहरूको पनि प्रसारण हुन्छ। तर हामीहरूले विकृतिहरूतिर ध्यान नदिइकन जहिले पनि संस्कृतिमा ध्यान दिएर अगाडि बढ्नुपर्छ होइन। सही कुराहरूमा, साम्प्रदायिक सिद्धान्तमा निष्ठा राखेर अगाडि बढ्नु जरुरी छ। र अर्को कुरा हजुरले भन्नुभयो, कहिलेकाहीँ म्यानेजमेन्टलाई देखेर चित्त बुझ्दैन, यस्तो भइदियो हुन्थ्यो भनेर हामीले कुराकानी पनि गर्छौँ, त्यसले अपराध हुन्छ कि हुँदैन भन्नुभयो। त्यसले अपराध हुँदैन है। कुनै पनि कुराको सहमति र असहमति यो कुरामा कहिले पनि अपराध हुँदैन, बुझ्नुभयो नि। जस्तो मैले केही कुरा भने त्यो कुरालाई लिएर तपाईँलाई सहमति भएन, तपाईँलाई चित्त बुझेन, उहाँले यो भन्नुभयो त्यो कुरामा चाहिँ म सहमत छैन है भनेर तपाईँले मान्नुभयो र अरूसँग पनि कुराकानी गर्नुभयो कि उहाँले यस्तो भन्नुभएको थियो त्यो कुरामा म सहमत छैन भनेर भन्नुभयो भने पनि त्यसले अपराध बन्दैन है। अपराध बन्नको लागि निन्दा हुनुपर्छ, अपराध बन्नको लागि चुग्ली हुनुपर्छ, त्यो भयो भने अपराध बन्ने हो। अब निन्दा गरेको त होइन, निन्दा भनेको के हो? व्यक्तित्वलाई लिएर सिधै आक्षेप गर्यौँ होइन, ईर्ष्यावश, द्वेषवश व्यक्तित्वमा आक्षेप गऱ्यौँ हामीले, यो मान्छे त यस्तो, यो मान्छे थाहा छ तपाईँले, यो मान्छे भनेको यस्तो हो नि, यसको बारेमा यस्तो मलाई थाहा छ भनेर यसरी कुरा गर्यो, त्यो अपराध हुन्छ। तर सिद्धान्तको विषयलाई लिएर उहाँले यो भन्नुभयो, तर यो शास्त्रसम्मत अलि मलाई लागेन, हाम्रो सम्प्रदायको सिद्धान्तसम्मत मलाई लागेन अलि, त्यही भएर यो कुरा मलाई मन परेन, यो कुरामा म सहमत छैन भन्नुभयो भने त्यो अपराध होइन, त्यसले अपराध बन्दैन। र अथवा कुनै म्यानेजमेन्ट देखेर तपाईँलाई लाग्यो कि होइन यहाँनिर योभन्दा उहाँहरूले यो गरेको भए ठिक हुन्थ्यो, योभन्दा यहाँनिर यो गरेको भए ठिक हुन्थ्यो भन्ने लाग्यो र त्यो सोच्नुभयो र त्यो कसैसँग कुरा गर्नुभयो भने पनि त्यसले अपराध बन्दैन, किनकि त्यसमा तपाईँले कुनै व्यक्तित्वमाथि आक्षेप गर्नुभएको होइन, कसैलाई निन्दा गर्नुभएको होइन, बस एउटा सिस्टमको कुरालाई लिएर आफ्नो असहमति जनाउनु भएको, त्यसले अपराध बन्दैन। फरक यति हुन्छ कि जस्तो तपाईँले केही कुरालाई लिएर कोही थर्ड पर्सनसँग कुरा गर्नुभयो भने त्यसले त्यो सोसाइटीभित्र कहिलेकाहीँ अलिकति धमिलो वातावरण उत्पन्न गर्न सक्छ होइन।
त्यो हुनसक्छ। त्यही भएर यो नगरेको राम्रो भन्ने कुरा एउटा संस्थागत दृष्टिकोणले गरिन्छ कि तपाईँले केही पनि नराम्रो लाग्यो भने कुनै थर्ड पर्सनसँग गएर कुरा नगर्नुहोस्, सिधै गएर त्यहीँ गएर भन्नुहोस् कि यहाँनिर यस्तो भए राम्रो हुन्थ्यो भनेर यस्तो भनिन्छ। त्यो एउटा म्यानेजमेन्टको दृष्टिकोण हो। तर अपराधको दृष्टिकोणले त्यस्तो हुँदैन, अपराध त्यसबाट बन्दैन। मैले अस्ति भिडियो पनि बनाएर फेसबुकमा हालेको थिएँ। हाम्रै सम्प्रदायभित्र पनि कति आचार्यहरूको परस्परमा सैद्धान्तिक मतभेद छ, सम्प्रदायभित्रको बिचमा सैद्धान्तिक मतभेद छ, अनेक कुराहरू छन्, तर त्यसले अपराध बन्दैन, त्यसलाई अपराध भनिँदैन। अपराधको कुरा हामीले बुझ्नुपर्छ। सहमति, असहमति र अपराध, यी सबै कुराहरू बिल्कुल भिन्न चिज हुन्। त्यसैले यिनीहरूमा अपराध हुँदैन र कसैको पनि कुरालाई हामीले मीमांसा गर्न सक्छौँ, जस्तो जोसुकै होस् होइन। इभन सन्यासीहरू, ठुला ठुला सन्यासीहरूले बोल्नु भएको छ केही कुरा भने तपाईँले त्यसमा मीमांसा गर्न सक्नुहुन्छ कि उहाँले यो कुरा भन्नुभयो होइन, अब यो कुरा उहाँले भन्नुभयो मलाई कस्तो कस्तो अलि अशास्त्रीय जस्तो लाग्यो र अलिकति असाम्प्रदायिक जस्तो लाग्यो मलाई भनेर तपाईँले त्यो सोच्नुभयो भने त्यसमा मीमांसा गर्न सक्नुहुन्छ। त्यसमा ला महाराजले भन्नुभयो अपराध लाग्छ, यस्तो यस्तो होइन, त्यस्तो हुँदैन कहिले पनि। यदि त्यस्तो हुन्थ्यो भने सम्प्रदाय रहन्न। हाम्रो सम्प्रदायहरूमा शास्त्रार्थको परम्परा छ, हाम्रो सम्प्रदायमा सबैले शास्त्रार्थ गर्नुभएको छ, अनि त्यो शास्त्रार्थबाट नै बल्ल सम्प्रदायको पवित्रता सुरक्षित भएको हो नि। नत्र त्यो बाबा वाक्यम प्रमाणम भन्ने जस्तो मानेर होइन, बाबाले जे भन्नुभयो त्यही नै सही हो भनेर मानेर हिँड्यो भने त त्यसरी त कहिले पनि सम्प्रदाय अगाडि चल्दैन। यहाँ त मीमांसा हुन्छ, हर कुराको मीमांसा हुन्छ। उहाँले यो भन्नुभयो त के सन्दर्भमा यो भन्नुभयो, कहाँको के प्रमाण छ यसमा, यो सबै कुराको मीमांसा चलेको छ यसमा होइन। त्यो अन्ध अनुयायी बनिँदैन कहिले पनि। प्रभुपादजीले नै हामीलाई भन्नुभयो तिमीहरूले मेरो किताब पढ, मीमांसा गर यसमा, अन्ध अनुयायी नबन, डोन्ट बी ब्लाइन्ड फलोवर्स भन्नुभएको छ नि प्रभुपादजीले। ब्लाइन्ड फलोवर्स नबन, चर्चा गर, क्वेसन गर, यो हुनुपर्छ। जस्तो मैले तपाईँहरूलाई केही कुरा भनिराखेको छु भने यो तपाईँहरूको पुरा पुरा अधिकार र दायित्व हो के भन्दा मैले भनेको कुराहरू शास्त्रसम्मत छन् कि छैनन्, मैले भनेको कुराहरू सम्प्रदायसम्मत छन् कि छैनन्, शिष्ट परम्परासम्मत छन् कि छैनन्, यो कुराहरूको मीमांसा हजुरहरूले गर्नुपर्छ। यस्तो होइन कि मैले जे भने सबै कुरा सही हो सही हो सही हो, हुँदैन। त्यस्तो मीमांसा हुनुपर्छ। र कहीँ केही कुराहरू, केही बिन्दुहरू अशास्त्रीय छन्, असाम्प्रदायिक छन् भने त्यहाँनिर यो कुरा चाहिँ सहमत हुन सकिँदैन, त्यसमा क्वेसन उठाउनुपर्छ होइन, त्यसमा छलफल हुनुपर्छ, तपाईँहरूको साथीहरूको बिचमा नै छलफल हुनुपर्छ। त्यो यो भयो भने बल्ल के हुन्छ, सबैले सिद्धान्तको कुराहरूलाई राम्रोसँग फराकिलो दृष्टिकोणले बुझ्न पाउँछ। अब यहाँनिर है कुरा गर्नुहुन्न है, त्यो अपराध लाग्छ, तपाईँले यस्तो सोच्ने, उहाँले भनेको कुरामा यस्तो गर्ने, त्यो अपराध लाग्छ तपाईँले भनिदियो भने के भइदियो, त्यो व्यक्तिको त्यो सिक्ने, त्यो ग्रहण गर्ने क्षमता तुरुन्तै बन्द भइदियो। अब ऊ बाबा वाक्यम प्रमाणमको सिद्धान्तमा चल्ने भयो कि होइन, उहाँले जे भन्नु त्यही सही हो हजुर, सही हो भन्ने होइन। यो हुनुपर्छ, मीमांसा हुनुपर्छ, चिन्तन हुनुपर्छ यो कुराहरूमा होइन। त्यही भएर त हामीलाई गुरु शिष्य परम्परा चाहियो हो त। गुरु शिष्य परम्परा मतलब के? भागवतमा के भनियो, नही एकस्मात् गुरुर ज्ञानम सुस्थिरम स्यात् सुपुष्कलम। एउटा मात्रै गुरुबाट कहिले पनि स्थिर र परिपूर्ण ज्ञान प्राप्त हुँदैन। त्यसैले ऋषिभिः बहुधा गीयते, त्यसैले ऋषिहरूले पनि अनेक गुरुहरू हुनुपर्छ भन्छन् भनेर भागवतले भन्यो कि भनेन दत्तात्रेयजीको 24 गुरुको प्रकरणमा होइन। त कुरा के हो त, एउटै गुरुबाट सम्पूर्ण ज्ञान सुस्थिर रूपमा प्राप्त हुँदैन। त्यसैले हामीलाई गुरु शिष्य परम्परा चाहियो, अनेक गुरुहरूको परम्परा होइन। त्यही भएर हेर्नु त हाम्रो सम्प्रदायमा कोही आचार्यहरू तत्त्व आचार्य बनेर आउनुभयो, कोही आचार्य रसाचार्य बनेर आउनुभयो, कोही प्रचारक आचार्य बनेर आउनुभयो। सबैबाट हामीले मिलाएर ज्ञान लिन्छौँ कि। अब तत्त्व आचार्यबाट हजुरले प्रचारकको आचार्यको ज्ञान प्राप्त गर्न सक्नुहुन्न भनेको जस्तो जीव गोस्वामी तत्त्व आचार्य हुनुभयो, अब उहाँको ग्रन्थ पढेर तपाईँले प्रचारको प्रेरणा प्राप्त गर्न सक्नुहुन्न, त्यहाँबाट तत्त्व लिने हो, बुझ्नुभयो भने। प्रचारको प्रेरणा लिनको लागि तपाईँले भक्ति सिद्धान्त सरस्वती ठाकुर, श्रील प्रभुपाद, भक्ति विनोद ठाकुर जस्ता प्रचारक आचार्यबाट प्रेरणा लिनुहुन्छ। हेर्नु, भगवान्ले यसरी सबै मिलाएर दिनुहुन्छ कि सलाद जस्तो। सलाद जसरी हामीले प्लेटमा राख्दाखेरि एउटै सब्जी हुँदैन नि, अलग अलग सब्जी हुन्छ, शरीरको लागि राम्रो भने जस्तै अलग अलग भावको आचार्यहरू दिनुहुन्छ। अब रूप गोस्वामी रसाचार्य हुनुभयो, रघुनाथ दास गोस्वामी रसाचार्य हुनुभयो, उहाँहरूबाट हामीले रस प्राप्त गर्छौँ, अन्तिम तत्त्व प्राप्त गर्छौँ, बुझ्नुभयो नि। त्यो अनेक प्रकारका आचार्यहरू हुनुहुन्छ। त हो यस्तै प्रकारले एउटै गुरुबाट सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिँदैन। त्यही कारणले हामीलाई अनेक गुरुहरू चाहिन्छ र अनेक गुरु कहाँबाट मिल्छ? हामीलाई सम्प्रदायबाट मिल्छ।
बुझ्नुभयो नि कुरा? प्रभुपादजीले एउटा कुरा भन्नुभयो होइन, प्रभुपादजीले बताउनु भयो। अब केही कुराहरू फेरि भक्ति सिद्धान्त सरस्वती ठाकुरजीको पुस्तकहरूबाट पनि हामीले प्राप्त गर्न सक्छौँ होइन। त्यस्तै गरेर फेरि भक्ति विनोद ठाकुरजीको एउटा विचारहरू हुन्छ, त्यो समय अनुसार परिवेश अनुसार उहाँले के बोल्नु भएको थियो, यो प्रसङ्गमा के बोल्नु भएको छ, अनेक कुरा जस्तो धेरै कुराहरू छन् जुन कुराहरू प्रभुपादजीले आफ्ना पुस्तकहरूमा धेरै ओपनली मेन्सन गर्नुभएको छैन, सूत्र रूपमा बताउनु भएको छ। ती कुराहरूलाई भक्ति विनोद ठाकुरजीले आफ्ना ग्रन्थहरूमा जैव धर्म होस् चाहे प्रेम प्रदीप हुन्, यी कुराहरूमा विस्तारले व्याख्या गर्नुभएको छ, एकदमै विस्तारले होइन। त यो सबै कुराहरू हामीले जानकारी तब पाउँछौँ जब हामीले हाम्रो सम्पूर्ण सम्प्रदायका आचार्यहरू उहाँहरूको भाव अनुसार ग्रन्थहरूको अध्ययन सबै आचार्यहरूलाई हामीले स्वीकार गर्छौँ तब पाइन्छ कि। र यसमा यो होइन कि एउटा आचार्यलाई अनुसरण गर्यो उहाँको पढ्यो भनेर अर्कोलाई निन्दा गर्यो उहाँलाई मानेन, यस्तो हुँदैन होइन। यही त हाम्रो गुरु शिष्य परम्पराको वैशिष्ट्य हो, यही त गुरु शिष्य परम्पराको सुन्दरता हो होइन। यहाँनिर हामीले सम्पूर्ण समग्र आचार्य परम्परालाई मान्छौँ। अब अझै अगाडि बढ्यो भने मध्वाचार्यजीले जुन तत्त्वबोध गराउनु भयो, जुन तरिकाले शास्त्रहरूको सिद्धान्त रहस्यलाई प्रकाशित गर्नुभयो, त्यो अनुपम छ त्यो होइन। उहाँको परम्परामा अनुपम विद्या छ, तत्त्व सम्प्रदाय भनेर चिनिन्छ उहाँको सम्प्रदायलाई होइन। यी सबै कुराहरू छन्। त्यसैले जहिले पनि पुरा सम्प्रदायको सिद्धान्तलाई हेरेर अगाडि बढ्नुपर्छ। त्यो बढ्यो भने बल्ल आनन्द हुन्छ जीवनमा, सबै आचार्यहरूको कृपा प्राप्त हुन्छ, सबै आचार्यहरूको ज्ञान प्राप्त हुन्छ होइन। त्यो अनि यसमा चाहिँ कहिले पनि केही कुरामा कसैले केही भन्यो भने जस्तो हामीहरू त आधुनिक साधकहरू हौँ, हामीहरूसँग धेरै दोष हुन्छन्, गल्ती हुन्छन्, आफ्ना अहङ्कारका कुरा हुन्छन्, आफ्ना अनुभवको कुराहरूलाई हालेर बोल्छौँ, त्यो बोल्दाखेरि कहिलेकाहीँ गलत पनि भइदिन्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ पर्याप्त मीमांसा हुनुपर्छ कि उहाँले यस्तो भन्नुभयो, उहाँले यस्तो भन्नुभयो भनेपछि यो कुरा सही हो कि होइन भने। जस्तो एकजना एकदमै ठुलो सिनियर भक्तले के भन्नुभयो भन्दा धर्म अर्थ काम मोक्षको कुरा बताउँदाखेरि उहाँले भन्नुभयो कि धर्म पालन गर्ने अनि पैसा कमाउने टन्न अनि काम, त्यसपछि काम भनेको इन्जोय गर्ने, एकदम बवाल इन्जोय गर्नुपर्छ अनि त्यो इन्जोय गरेपछि अनि लास्टमा मोक्ष हुन्छ, मोक्षतिर गइन्छ अनि संसारबाट वैराग्य हुन्छ भनेर भन्नुभयो। यसरी व्याख्या गर्नुभयो धर्म अर्थ काम मोक्षको होइन। अनि एकजना भक्तले मलाई सोध्नुभयो, उहाँलाई अलि चित्त बुझेन छ, उहाँले भन्नुभयो यस्तो भन्नुभयो उहाँले, यो सही हो भन्नुभयो। अनि मैले भने यो त सही होइन, धर्म अर्थ काम मोक्षको व्याख्या त्यस्तो त होइन, यसको सही व्याख्या के हो सुन्नुहोस्। धर्म पालन गर्नुभयो शास्त्र सम्मत विधानले, अनि अर्थ आर्जन गर्नुभयो, कसरी? धर्मसम्मत अर्थ आर्जन। अनि त्यसपछि काम, काम भनेको मतलब यस्तो होइन कि इन्जोय गर्नु, मोज मस्ती गर्ने, यस्तो होइन, धर्मसम्मत काम भोग यो भयो भने अनि बल्ल अन्तिममा मोक्षको मार्गमा जिज्ञासा हुन्छ। बुझ्नुभयो नि? धर्म शास्त्रसम्मत धर्म पालन, धर्मसम्मत अर्थ आर्जन, धर्मसम्मत काम भोग भयो भने बल्ल मोक्षको मार्गमा व्यक्ति जान्छ। यस्तो होइन कि टन्नै मोज मस्ती गऱ्यो भने अनि लास्टमा मोक्ष मार्गमा रुचि हुन्छ भन्ने हो भने त विदेशीहरू जम्मै सन्यासी, विदेशीहरू जम्मै ऋषि महर्षि हुनुपर्ने हो, यिनीहरूले जति भोग कसले गर्छ र, होइन? त्यस्तो देखिँदैन। भनेपछि त्यस्तो होइन। अनि मैले त्यहाँ भने मीमांसा यो हो, आचार्यहरूले बताएको शास्त्रसम्मत यो हो। धर्म भनेको मतलब के हो? फेरि धर्मको मतलब पनि तपाईँले आफैले मनमानी बनाएको गरेको चिज होइन। शास्त्रसम्मत धर्म पालन हुनु पर्यो होइन, अनि पैसा कमाउनु पर्यो, धनार्जन गर्नु पर्यो। अब त्यसको लागि पनि जुन पाए त्यही तरिकाले होइन, यस्तो होइन कि भ्रष्टाचार गरेको छ, घुसखोरी गरेको छ अनि धन कमायो, मेरो अर्थ भयो मेरो, यस्तो होइन। धर्मसम्मत अर्थ आर्जन मतलब यस्तो विधिले कमाउनु पर्यो जहाँ अधर्म नहोस्। अनि कामभोग, कामभोग पनि यस्तो होइन कि मोज मस्ती व्यभिचार गरेको छ, रमाइलो गरेको छ, अब त्यो कामभोग होइन। धर्मसम्मत कामभोग, त्यसलाई गृहस्थ जीवन भन्यो, धर्मसम्मत। अनि यो भयो भने अनि बल्ल अब त्यसपछि मोक्ष मार्गमा जिज्ञासा हुन्छ। हो, यो हो चतुर्विध पुरुषार्थको सही व्याख्या, धर्मार्थ काम मोक्षको। मैले बताइदिएँ। बताएपछि अनि उहाँले भन्नु, ओ यस्तो पो रहेछ, यो पो सही रहेछ व्याख्या। धन्न हामीले त यही सोचिरहेको थियौँ, धर्म भनेको रेस्पोन्सिबिलिटिज अनि अर्थ भनेको पैसा कमाउने होइन, जाऊ पैसा कमाऊ, अनि काम भनेको इन्जोय गर्नु पर्यो होइन, इन्जोय गर न, अनि त्यो गऱ्यो भने अनि बल्ल लास्टमा अनि मोक्ष हुन्छ, मोक्षको मार्गमा गइन्छ भने यसरी बुझ्यो भने त बर्बाद भयो त्यो मान्छेको त। उसले त यही मान्छ कि काम भनेको त के हो, इन्जोय गर्ने हो, रमाइलो गर्ने हो, अब ऊ त व्यभिचारमा लाग्छ होइन। कसले भन्यो भन्दा उहाँ गुरुजीले भन्नुभयो, बुझ्नु नि, बिग्रियो नि त कुरा होइन। त्यही भएर कुरा के हो, मीमांसा हुनुपर्छ। यो मीमांसामा कुनै पनि दोष हुँदैन, मीमांसामा अपराध हुँदैन। र यहाँनिर यस्तो भइदियो हुन्थ्यो, यस्तो तरिकाले चल्यो हुन्थ्यो भनेर सोच्नु यसमा अपराध हुँदैन। यी कुराहरूमा हामीहरू सुल्झेर अगाडि बढ्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हात उठाउनु भएको रहेछ, म क्षमा माग्छु होला। मृदा सची देवी माताजीले हात उठाउनु भएको रहेछ, कृपया माइक अन गरेर प्रश्न सोधिदिनु है त माताजी। हरे कृष्ण माताजी।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। Thank you Prabhuji क्लासको लागि। प्रभुजी, मेरो क्वेसन चाहिँ के भने यो गर्भ अवस्थामा जस्तै अब रातिमा कति अप्ठ्यारो हुन्छ नि त सुत्नलाई, अनि बिहान उठ्नको लागि चाहिँ गाह्रो हुन्छ। अनि सकेसम्म त ब्रह्म मुहुर्तमा उठेर जप गर्नुपर्छ, राम्रो हुन्छ भन्छ नि त, तर उठ्न सकिँदैन अनि ढिलो उठिन्छ। अनि उठिसकेपछि चाहिँ पछि चाहिँ गिल्टी फिल हुन्छ क्या प्रभुजी, ओहो ब्रह्म मुहुर्तमा उठ्नुपर्ने थियो, च्यान्टिङ गर्नुपर्ने थियो, अनि ला अब त के अरे उयो 7-8 बजिसक्यो, अब मेरो च्यान्टिङ राम्रो हुँदैन भनेर दिनभरि चाहिँ त्यस्तो गिल्टी फिल हुन्छ। अनि अर्को क्वेसन चाहिँ मेरो, अनि यदि यो गर्भ अवस्थामा चाहिँ ब्रह्म मुहुर्तमा उठेन भने के बच्चालाई पनि हुन्छ नि त्यसको केही नराम्रो असर पर्छ भन्नाले त्यो पछि गएर बच्चालाई चाहिँ?
हजुरले राम्रो प्रश्न गर्नुभयो। हेर्नु, गर्भ अवस्थामा महिलाहरूलाई धेरै किसिमका शारीरिक र मानसिक परिवर्तनहरूबाट गुज्रिनु पर्ने हुन्छ होइन। त्यसैले त्यस्तो स्ट्रिक्ट रुलहरू भन्ने त्यसमा लगाउन मिल्दैन, बुझ्नुभयो नि। अब रात्रिमा निद्रा लाग्न गाह्रो हुन्छ, सुत्नको लागि कठिन हुन्छ, त्यसैले बिहान उठ्न गाह्रो हुन्छ भन्ने कुराहरू जुन छन्, ठिक छ, यी सबै कुराहरू नर्मल हुन् है। त गर्भावस्थामा हजुरले आफ्नो शरीरको ख्याल गर्नु पर्यो, शारीरिक मानसिक स्थितिको ख्याल गर्नु पर्यो होइन। र मैले पहिला पनि भनेको, पहिले यस्तो नसोच्नु न, म दिउँसो जप गरेँ भने अब मेरो जपै राम्रो हुन्न भनेर किन सोच्नुहुन्छ कि? नाम जप त नाम जप हो नि। नाम जप भनेको राति चाहे 12 बजे गर्नुहोस्, चाहे दिउँसो गर्नु, चाहे बिहान 4 बजे उठेर गर्नु, नाममा के फरक पर्छ र? नाममा त केही पनि फरक पर्दैन नि होइन। त्यही भएर यो पहिले यो टेन्सन नलिनु नि कि म ला लु दिउँसो जप गरेँ अब मेरो त नाम जपै खत्तम भयो, यस्तो सोच्ने होइन नि। नाम जप त सदैव दिव्य छ नि। अब हजुरको परिस्थिति त्यस्तै छ, त्यही कारणले गर्दाखेरि त्यो टाइममा बसेर जप गर्नुहोस् दिउँसोतिर। अब बसेर जप गर्न नि गाह्रो हुनसक्छ गर्भावस्थामा भने हिँडेर गर्नुहोस्, केही प्रब्लम छैन। आपतकालमा त्यस्तो परिस्थिति अनुसार त्यस्तो बेलामा धेरै कस्नु हुँदैन होइन, जसरी सहज हुन्छ त्यो अनुसार गर्नु। त्यही हो, यदि सम्भव छ भने बिहान ब्रह्म मुहुर्तमा उठ्न सक्नुभयो भने त धेरै राम्रो हुन्छ नि। गर्भस्थ शिशुलाई पनि त्यसको प्रभाव त पर्छ नै। बिहान ब्रह्म मुहुर्तको जुन दिव्य संस्कार उसमा पर्यो भने शिशु पनि त्यस्तै सात्विक प्रकृतिको सन्तान जन्म लिन सक्छ। बिहान ब्रह्म मुहुर्तमा उठेर जप गर्नुभयो भने त के भन्नु माताजी, सिधै ऋषि प्रकट हुन्छ गर्भबाट, के भन्नुहुन्छ होइन। ब्रह्म मुहुर्तमा बसेर गर्भवती महिलाहरूले जप गर्नुभयो भने त महान ऋषि नै प्रकट हुन्छ उहाँको गर्भबाट होइन। तर अब त्यो गर्नै सकिएको छैन, त्यो गाह्रो हुन्छ भने फेरि धेरै कस्नु पर्दैन। जति बेला तपाईँलाई अनुकूल मिल्छ त्यति बेला गर्नुहोस् र पहिले दिमागमा यो नराख्नुहोस् कि मैले दिउँसो जप गरेँ भने मेरो जप खतम हुन्छ भनेर, होइन। त्यस्तो कहिले कसैले भनेको छैन, त्यो कुरा गलत हो होइन। बिहान उठेर जप गर्ने भनेको किन हो भन्दा ब्रह्म मुहुर्तमा जप गर्नुभयो भने ब्रह्म मुहुर्तको प्रभाव रहन्छ होइन। त्यो प्रभाव अनुसार अनि दिनभरि पनि तपाईँको नाम जपको चेतना रहन्छ, भगवान्को स्मरण रहन्छ भनेर हो। तर जप त जहिले पनि गर्न सकिन्छ नि, परिस्थिति अनुसार राति पनि जप गर्न सकिन्छ। यस्तो होइन कि राति जप गऱ्यो भने त खतमै हो भनेर त्यस्तो त कहिले भनिएको छैन, त्यस्तो गलत कुरा हो है। त्यही भएर स्वस्थ चित्तले जप गर्नुहोस्, अध्ययन गर्नुहोस्, शास्त्रहरू अध्ययन गर्नुहोस्, श्रवण गर्नुहोस् प्रवचनहरू, र नाम जप धेरैभन्दा धेरै गर्नुहोस् है। आवाज निकालेर जप गर्नुहोस्। हेर्नु, तपाईँले जप गर्नुभयो भने त्यो बच्चाको पर्सनालिटी एकदमै अद्भुत भएर आउँछ। टेन्सन लिनुभयो, गिल्टी फिल गर्नुभयो भने फेरि पर्सनालिटी बिग्रिन्छ। एकदम राम्रोसँग जप गर्नुहोस्, खुसी रहनुहोस्, प्रसन्न रहनुहोस्, यताउता हिँड्ने, यताउता तलमाथि गर्ने, यसो गर्ने, प्रवचनहरू सुन्ने होइन, अनि त्यो प्रवचनमा लीन रहने गर्नुपर्छ कि। यस्तो गऱ्यो भने सम्पूर्ण भावना बच्चालाई प्राप्त हुन्छ र त्यो एकदम सात्विक प्रवृत्तिको, साधु प्रवृत्तिको सन्तानको जन्म हुन्छ है त। हरे कृष्ण।
प्रभुजी अनि सरी, अनि के अरे ए ब्रह्म मुहुर्तमा उठ्यो अथवा उठेन भने त्यसमा बच्चालाई असर पर्छ कि पर्दैन पछि उसको लागि केही?
होइन, मैले भने नि ब्रह्म मुहुर्तमा उठ्नु भयो भने त्यसको दिव्य प्रभाव बच्चालाई पर्छ नै। बच्चा एकदम तपाईँको कस्तो जन्म लिन पुग्छ भन्दाखेरि बिहान छिटो उठ्ने, सात्विक प्रकृतिको, छिटो नरिसाउने होइन, धैर्यवान व्यक्ति यस्तो हुन सक्छ कि बच्चा। ब्रह्म मुहुर्त भनेको धेरै महत्त्वपूर्ण चिज हो, त्यो अमृतमय समय हो कि त्यो चाहिँ। अब ढिलो उठ्नु भयो भने बच्चालाई पनि त्यसको प्रभाव त पर्छ नै, ढिलो उठ्नुको पनि आलस्य आदि दुर्गुणहरू आउन सक्छन्। तर यसमा के हो भन्दा तपाईँ बिहान उठ्नै सक्नु नै भएको छैन भने होइन, जति बेला उठ्न सक्नुहुन्छ उठ्नुहोस्, धेरै कस्नु परेन। तर हेर्नुहोस् होइन, मेरो उठ्न चाहिँ म सक्छु तर अलिकति अल्छी गरेर त हो भन्ने लाग्छ भने बिहान उठ्नुहोस्, ब्रह्म मुहुर्तमै उठ्नुहोस्, 5 बजेसम्म कमसेकम उठ्नुहोस्। त्यति समयसम्म उठ्नु भयो भने पनि ब्रह्म मुहुर्त रहिरहन्छ नै होइन, त्यसरी उठ्न सक्नुहुन्छ। तर होइन होइन म त उठ्न सक्दिनँ, बिहान त हुँदै हुँदैन भन्ने तपाईँलाई त्यस्तो मेन्टालिटीमा छ भने जति बेला उठ्नुहुन्छ उठ्नुहोस्, धेरै टेन्सन नलिनुहोस्, नाम जप गर्नुहोस् होइन। यो हो कुरा चाहिँ।
हस्, thank you Prabhuji.
हरे कृष्ण। सायद सबैको क्वेसन एन्सरहरू एन्सर भयो होला।
हरे कृष्ण।
अब यति नै गरौँ। यहाँ नेपालमा पनि रात परिसक्यो, सबै विदेशमा भएको भक्तहरू पनि हुनुहुन्छ, सबैले बुझिदिनु भयो होला। अब प्रभुजीले अन्तिममा के भनेर यो क्लासलाई अन्त्य गरिदिनु भनेर अनुरोध गर्छु। हरे कृष्ण प्रभुजी।
ल हुन्छ, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद, यस्तो उत्साहले सुनिराख्नु भएको छ र मलाई पनि उत्साह दिइराख्नु भएको छ। वास्तवमा हजुरहरू सबैजनाले मैले पनि मेहनत गरिराखेको छु आफ्नो नाम जपलाई सुधार गर्नुको लागि, नामप्रति आफ्नो निष्ठा र शरणागति बढाउनको लागि प्रयास गरिराखेको छु। यसमा हजुरहरूको पनि धेरै ठुलो कृपा छ, किनभने हजुरहरूले उत्साहले नसुनिदिएको भए, प्रार्थना नगरेको भए मैले गर्न सक्ने स्थिति छैन होइन। र हजुरहरूलाई पनि म यही भन्न चाहन्छु, नामकै परिपूर्ण आश्रय लिनुहोस् र व्यवहारिक जीवनमा कपटता आदि दोषहरूलाई त्याग गर्नुहोस् होइन। कपटता आदि दोषहरूलाई त्याग गरेर चाहिँ सरलताले नामको आश्रय लियौँ भने धेरै सहजताले भगवानको प्राप्ति हुन्छ होइन। तपाईँले के भन्नु के, कति घटनाहरू छन्, कति घटनाहरू छन्। सामान्य घर गृहस्थी चलाएर बसेका 70-75 वर्षका वृद्ध रामटहल पाण्डे भन्ने हुनुहुन्थ्यो कि, फेरि आइहाल्यो कि एउटा घटना, अब सक्नुपर्ने हो। तर मतलब यति धेरै घटनाहरू छन् होइन। मैले यो विश्वासको लागि म हजुरहरूलाई भन्दैछु होइन, लगभग यो 50 वर्ष पुरानो घटना हो कि। सामान्य खेती किसानी गरेर बस्ने रामटहल पाण्डेजी, उहाँको चरित्र पनि निकै प्रसिद्ध छ भारतवर्षमा। अनि के अरू नगर्ने सरल किसान के गर्नुहुन्थ्यो, खेतमा हलो जोत्दै गर्दाखेरि खालि मुखबाट श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव, यही मात्रै। बिहान उठेदेखि बेलुकासम्म श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव, यति निरन्तर यही नाम उच्चारण गर्नुहुन्थ्यो होइन। उहाँलाई फुर्सद पनि थिएन बसेर जप गर्ने, सरल प्रकृतिको किसान गाउँमा, धेरै धनी पनि हुनुहुन्न, केही पनि हुनुहुन्न। तर भगवान्ले कति सुन्दर लीला गर्नुभयो कि श्रीकृष्ण जन्माष्टमीको अवसर छ, त्यो दिनमा पनि अरू भक्तहरू दिनभरि व्रत गरेर चाहिँ मन्दिरमा कीर्तन रमाइलो गरिराख्नु भएको छ, तर उहाँको त काम छ, किसानी गर्नुपर्छ, खेतमा हुनुहुन्छ, हलो जोत्दै हुनुहुन्छ, अनि यही गाइराख्नु भएको छ, श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। यो जुन छ नि यो कीर्तन, यो भक्ति देवीले गाउनुभएको नाम हो क्या, यो भक्ति देवी स्वयंले गाउनुभएको कीर्तन हो, धेरै पावरफुल छ यो पनि। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव यो। अनि त्यसपछि दिनको अन्तिम समयमा अब म जान्छु दर्शन गर्न भनेर जाँदै हुनुहुन्छ, मुखबाट नाम उच्चारण गरिराख्नु भएको छ, जाँदै हुनुहुन्छ, बाटोमा लड्नुहुन्छ, लडेर खुट्टामा अलिकति फ्र्याक्चर हुन्छ उहाँको। अब हेर्नुहोस् है भगवान्को विचित्र लीला के, फ्र्याक्चर हुन्छ। अब त्यो फ्र्याक्चर भइसकेपछि त अब जानुपर्ने हस्पिटल हो, घर फर्किनु पर्यो, तर होइन दर्शन गर्न जान्छु भनेर अगाडि बढ्नुहुन्छ। घिस्रिँदै घिस्रिँदै पीडा भइरहेछ खुट्टामा, जसो तसो गर्दै जसो तसो गर्दै जानुहुन्छ, मन्दिरमा जानुहुन्छ। मन्दिरमा जाने बित्तिकै के हुन्छ थाहा छैन उहाँलाई, सिधा जानुहुन्छ गर्भगृहमा प्रवेश गर्नुहुन्छ। गर्भगृहमा प्रवेश गरेर भगवान् श्रीकृष्णलाई आलिङ्गन गर्नुहुन्छ, विग्रहलाई शरीर त्याग गर्नुहुन्छ, मुखबाट नाम उच्चारण गर्दै श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। हेर्नु सरल कि सक्यो, कहानी सक्यो होइन, जीवन सक्यो, बुझ्नु भने यति सरल हो क्या जिन्दगी। अनि हामी अनेक थरी कम्प्लिकेसनमा फस्छ कि यो भएन त्यो भएन, यो यस्तो किन यस्तो किन। जप गरौँ न, त्यही भन्नु खोजेको, सरल त जीवनमा लिएर आउँ, नामको आश्रय ल्याउँ। भक्ति जीवन बहुत सजिलो हो क्या। यहाँ त पनि धेरै ठुलो त्याग तपस्या वैराग्य चाहिँदै चाहिँदैन त्यस्तो।
अनुराग चाहिने हो र त्यो अनुरागको लागि त्यही नाम नै हो कि फेरि लास्टमा नामै जप गर्ने हो, नामकै उच्चारण गर्ने हो। काम गर्दा होस्, उठ्दा बस्दा खाँदा हिँड्दा यताउता जाँदाखेरि नाम उच्चारण गर्ने प्रयास गरौँ न, नामको आश्रय ल्याउँ न सरल तरिकाले। कति कति घटनाहरू छन्, भाँडा माझ्नेहरूले भाँडा माझ्दा माझ्दै भगवत प्राप्ति गरेका छन्, लेबर काम गर्नेहरूले लेबर काम गर्दा गर्दै भगवत प्राप्ति गरेका छन्, कपाल काट्ने नापितहरूले कपाल काट्दा काट्दै भगवत प्राप्ति गरेका छन्। के भन्नु, के भन्नु, यहाँ कहाँसम्म लैजानु? यति सरल विधि हो यो। त्यही भएर चैतन्य महाप्रभुले के भन्नुहुन्छ, नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवान ममापि तर दुर्दैव मिदृश मिहा जाने नाम राग। तर के भन्नु, अनुरागै छैन, त्यो जपै गर्न मन लाग्दैन, सबै चिज गर्न मन लाग्छ, जपै गर्न मन लाग्दैन त होइन, जपै गरिँदैन, खालि भन्ने सुन्ने भन्ने सुन्ने मात्रै छ कि गर्ने होइन, जपै नगर्ने होइन। अनि जप यत्रो कुराहरू भन्यो, उही जप गर्दाखेरि मोबाइल हेरिराखेको हुन्छ, जप गर्दाखेरि उही आलस्य, उही तन्द्रा, उही प्रमाद, केही पनि छैन कि। अनि मनमा छ भोलिदेखि सुधार्छु, भोलिदेखि सुधार्छु, कहिलेदेखि सुधार्ने, अब भोलिदेखि दामी गर्छु, अथवा कहिले अब यो एकादशीदेखि चाहिँ म एकदम दामी गर्छु नाम जप, अब यो जन्माष्टमीदेखि गर्छु है, कहिलेदेखि, यस्तो भन्दा भन्दा कति बिते कति बिते है। त्यही भएर तुरुन्तै बिग्री जन्म अनेक कि आज ही सुध्रे ही अब, अहिले तुरुन्तै सुधार गर्न सकिन्छ, तुरुन्तै सबै कुराहरूलाई पन्छाएर चाहिँ भगवानको नामको आश्रय लिन सकिन्छ सरलताले, सहजताले, एकदम। जसरी रामटहल पाण्डेजीको कहानी सकियो नि, त्यस्तै गरेर हाम्रो पनि कहानी सकिन सक्छ सरलताले, केही पनि चाहिँदैन कि होइन। तर त्यसको लागि गर्नु पर्यो, मेहनत गर्नुहोस्, केही समयको लागि प्रयास गर्नु। भगवानको नाममा थोरै रुचि आउनुको मात्रै देरी हो कि, ढिलो हो। एकचोटि लागिसकेपछि, रस लागिसकेपछि त फेरि स्वयं भगवान नै आएर ल भाइ नाम छोड अब भन्यो भने पनि छुट्नेवाला छैन। अब कछु छुटे नाम रट लागि, दादु दयालजीले भन्नुभयो नि, सन्त दादु दयालजीले, अब यो हे भगवान यो नाम रट्न कसरी छुटोस्, अब कसु छुटे नाम रट लागि, कहिले छुटोस्, म निद्रामा पनि नाम नै रटिरहेको हुन्छु, जागृतमा पनि नाम रटन, जे गर्दा पनि नाम, यो कसरी छुटोस् यो नाम, त्यो अवस्था आउँछ होइन। सो त्यही भएर प्रयास गरौँ, लक्ष्य त्यो हो हाम्रो, प्रयास गरौँ। नाम मैले फेरि भन्छु, 16 माला एक आसनमा बसेर जप गर्नुहोस्, यसमा कुनै कम्प्रोमाइज छैन। एक आसनमै बसेर 16 मालाको जप, त्यसपछि बाँकी अरू समयमा पनि मुखबाट नाम उच्चारण गरिरहने अभ्यास गर्नुहोस्, गरिरहने अभ्यास। अनि त्यसपछि नामको यस्तो नशा लाग्छ नि, मुखमा नामको अमृत भरिन थाल्छ, अरू कुरा नै गर्ने इच्छा हुँदैन, अरू कुरा भन्ने नै इच्छा हुँदैन, नाम रस भरिराखेको हुन्छ मुखमा होइन, त्यस्तो हुन्छ। त्यसैले नामको आश्रय लिनुहोस्, आफूले आफूलाई कृपा गर्नुहोस् होइन, अरूको कृपा होइन कि आफूले आफूलाई कृपा गर्नु जरुरी छ क्या। यहाँ भगवान्को कृपा खुब भइसक्यो, अब आफूमाथि चाहिँ कृपा गर्नु, के कृपा भन्दा जति सुनेको छ त्यसको कमसेकम 1% त उतारिदिनुहोस् आफूमाथि कृपा गरेर, बाँकी अनि भगवान्को कृपा त जति छ त्यो देख्नुहुनेछ। अब आफूले आफूलाई कृपा गऱ्यौँ भने सबै काम बन्छ। बस यही हो, यति भन्दै अब हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरहरू सबै खुसी रहनुहोस्, सुखी रहनुहोस्, नामको आश्रय लिनुहोस्, नाम प्रभुको कृपा बर्सिराखोस्, यही भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु है त। हरे कृष्ण। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
वैष्णव।